के अरे दाइ भनेपछि अमेरिका एक हप्ताको लागि आउनुभएको थियो है। मैले ठ्याक्क दाईहरू चाहिँ एकदमै लेजेन्डै हुनुहुन्छ होइन। अब नेपाली फुटबल सुरु हुँदादेखि, एन्फा एकाडेमी सुरु हुँदादेखिको तपाईँ नै सुरुवात जस्तो भयो नि त, सुरुवात नै तपाईँहरूबाट भयो नि त। सो त्यो सुरुवातमा नै नेपाली फुटबलमा आफूहरूलाई राख्न पाउँदा, एन्फाको फर्स्ट ब्याचको नाताले आफूलाई राख्न पाउँदाखेरि चाहिँ कस्तो लाग्छ दाइ?
मलाई चाहिँ अब त्यो चिनाएकै फुटबलले हो क्या, लाइक नत्र हामी अर्डिनेरी मान्छे कहाँ राजविराजको होइन। त्यही पनि हामी अब सबभन्दा पहिलो ब्याच होइन, त्यो हिसाबमा पनि जे होस्, अनि हाम्रो ब्याच अलिक छुट्टै नै थियो क्या। लाइक भियतनामलाई अहिलेसम्म कुनै टिमले जितेको छैन होला नेपाली, अनि हाम्रै ब्याच हो प्रदीप महर्जनको गोल हानेर होइन, 19 युथ 19 क्वालिफाई गर्दाखेरि। हुन त जापान र मलेसियासँग चाहिँ हार्यौँ, तर भियतनामलाई चाहिँ पेनाल्टी गेममा पेनाल्टी पाएको थियो, 1-0 ले जितेको थियौँ क्या हामी। सो हामी पहिलो ब्याच, अब त बुढो भयो जस्तो लाग्छ होइन, पहिलो ब्याच, तर ऐतिहासिक ब्याच थियो त्यो चाहिँ।
है दाइ, म ठ्याक्क दाइको एउटा फुटबल जर्नीदेखि नै सुरु गर्छु है। फुटबल कहिलेदेखि खेल्न सुरु गर्नुभयो अनि एन्फामा कसरी आउनुभयो, त्यो एउटा लङ स्टोरी छ नि त, सो थोरै डिस्क्राइब गरिदिनु न त्यो पनि।
अब म जन्मेको राजविराज होइन, म क्रिकेट खेल्थेँ, अनि मेरो त्यो एम भन्ने कि सपना भन्ने कि रणजित ट्रफी खेल्ने थियो क्या। म राम्रै क्रिकेट खेल्थेँ क्या।
ए, तपाईँ महबुब आलम दाइसँग सँगै खेल्नुभयो?
महबुब आलमहरूसँग खेलेको लाइक त्यो जमानामा, तर ऊ मभन्दा सिनियर चाहिँ सिनियरै हो होइन। अनि यो 1997 को साफमा नेपालको एकदम नराम्रो हार भयो क्या त्यो ताका। अनि गणेश सरहरूले चाहिँ I think यो कन्सेप्ट लिएर आउनुभयो एन्फा एकाडेमी भनेर क्या। अनि जिल्ला जिल्लामा आफै कोचहरू गएर सेलेक्सन भयो क्या, जापानिज कोच अनि राजु शाक्य अनि उमेश प्रधान उहाँहरू आउनुभएको थियो। अनि म त फुटबल छुएको पनि थिइनँ क्या त्यति बेलासम्म, लाइक फुटबल लिटरली खेलेको पनि थिइनँ क्या, मलाई थाहा पनि छैन क्या फुटबल। मेरो ड्याड चाहिँ जचुकालीबाट खेल्नुहुन्थ्यो क्या, अनि त्यो एउटा जिनमा रहेछ, खाली खुट्टा खेलेको। अनि त्यहाँबाट सप्तरीबाट 4जना परेको थियो।
सिलेक्सन नै खाली खुट्टामा हो? ए।
बुट लगाएर हान्ने नआउने, अनि पहिले बुट लगाएर छिर्यो, पछि बुट फ्यालेर खेलेँ होइन।
ए।
4जना परेको थियो क्यारे त्यहाँबाट। अनि काठमाडौँमा आयो, काठमाडौँमा चाहिँ 4जनाबाट म एकजना चाहिँ सेलेक्सनमा अलमोस्ट 12-15 हजारबाट होल नेपालबाट सेलेक्सन हुँदा काठमाडौँमै आउँदा पनि 800-900 मान्छे थियो क्या। म त यस्तो यस्तो खेल्ने केटाहरू थियो कि म त मेरो त चान्स छैन होला भनेको क्या। भोलिपल्ट पत्रिकामा हेरेपछि मात्रै थाहा पाएँ क्या।
ए, त्यतिखेर त सिलेक्सनको नाम पत्रिकामा आउँथ्यो?
पत्रिकामा आउँथ्यो, अनि पत्रिकामा नाम हेर्दा चाहिँ त्यो पहिलोपल्ट होला पत्रिकामा नाम आएको क्या। अनि त्यसरी नै जर्नी सुरु भयो है।
त्यो क्रिकेट खेलिरहेको मान्छे ठ्याक्कै फुटबलमा चाहिँ बाबाले गर्दाखेरि नै हो त?
त्यो पनि हो। अनि सेलेक्सनमा पऱ्यो भने चाहिँ काठमाडौँ बस्न पाइन्छ भन्नुभयो क्या बाबाले, लाइक पढाउने लेखाउने खेलाउने। अनि त्यो काठमाडौँ जाने, काठमाडौँ जिन्दगी गएको थिएन नि त। अनि काठमाडौँ जानलाई भए पनि
फर्स्ट टाइमै सिलेक्सनबाटै काठमाडौँ देख्नुभयो? यहाँ आउँदा कस्तो लाग्यो काठमाडौँ देख्दा?
1998। कहाँ यहाँ आउँदा त म त अनि कहाँ कुन विदेश पुगेको जस्तो भएको नि, लाइक ठुल्ठुलो घर होइन। त्यति बेला त्यो ट्राम बस चल्थ्यो, त्यो ट्रली।
ट्रली बस।
अनि तिनीहरू देख्न पाउँदा त बा काठमाडौँ त खतरा रहेछ जस्तो लाग्यो। यस्तो भिडभाड पनि हुन्थेन नि त, जाम। अहिले त अलिक बढी जाम हुन्छ नि त होइन।
दाइ, त्यो तपाईँको गाउँबाट आउनु भएको 4जना भन्नुभएको छ, तपाईँ एकजना भयो, बाँकी 3जनाले फुटबल रेगुलर गर्नुभयो कि छोड्नुभयो?
म खेल्यो होला पछि उनीहरू, तर त्यसपछि कहिले कन्ट्याक्टमै भइएन।
कन्ट्याक्टै भएन है। अनि यहाँ आउँदाखेरि जुन त्यो फर्स्ट टाइम एन्फा एकाडेमीभित्र छिर्नुभयो, जुन आफ्नो रुममा जानुभयो नि, तपाईँको रुममेट को थियो दाइ?
त्यति बेला हामीलाई ग्यालेक्सीमा राखेको थियो होइन। ग्यालेक्सी पब्लिकमा हाम्रो रुममा चाहिँ तलको रुममा I think 22जना थियो होला। अनि माथिको रुममा 1 2 3 4 5 6 7 8जना हामी, अनि उतापट्टि 6जना हो क्यारे। मेरो रुममा चाहिँ प्रज्वल थियो, सोम थियो।
प्रज्वल दाइ अहिले हाम्रो सङ्कटाको कोच हुनुहुन्छ।
कोच प्रज्वल, अनि विराट उतापट्टि थियो, विजय थियो, शेखर थियो, विजय गुरुङ थियो, अनि सौगात थियो कि मनिल मोहरा थियो जस्तो लाग्छ मलाई।
विजय गुरुङ दाइ।
त्यो ब्याच जे होस् एकदम राम्रो थियो। विजय के अरे सरी हाम्रो विजय गुरुङ दाई त पछिसम्म पनि खेल्नुभयो के अरे है?
ऊ त पछि यो के अरे
नेसनल फुटसल लिग पनि खेल्नु भयो है उहाँले, क्याप्टेन पनि हुनुहुन्थ्यो।
फुटसलको हो। सबभन्दा बढी, सबभन्दा लामो, हाम्रो ब्याचको सबभन्दा लामोसम्म खेल्नु प्लेयरमा I think एउटा विजय गुरुङ, अर्को विकास मल्ल जस्तो लाग्छ।
विकास मल्ल दाईलाई त अझै हामीले अलिकति अगाडि नै छोडेको थियौँ। दाई गुरुङ दाई त धेरै पछिसम्म नै खेल्नु भएको हो।
हो।
उहाँलाई त प्रायः धेरैजनाले चिन्छन् भने, किनभने दाई त फुटबलबाट फुटसलमा नै आउनु भएको थियो, त्यही भएर नाम त परिचित छ। सो
फेरि विजय गुरुङहरूको पालामा यहाँ युट्युब सिउट्युब पनि आइसकेको थियो नि त।
सोसियल मिडिया अलि राम्रो थियो।
हाम्रो पालामा 2008मा त फेसबुक आएको हो क्या अरे, लाइक एकदम।
तपाईँहरूको त दाइ मैले कति फोटोहरू यताउता सर्च गरेँ, त्यो भेटिँदा नि भेटिँदैन क्या।
छैन, कहीँ केही छैन। लाइक हामीले कटिङ गरेर राखेको फोटोहरू चाहिँ मसँग छ। लाइक आज लिक भयो, भोलिपल्ट पत्रिकामा आएको फोटोहरू चाहिँ मसँग टन्नै छ कलेक्सन होइन। तर भिडियो खोज्नु पऱ्यो भने चाहिँ त्यति बेला पनि अब हामीले अब सञ्जीव दाईहरू अनि अमन दाई उनीहरूलाई रिक्वेस्ट गर्थ्यौँ क्या। अनि उहाँहरूले क्लिप निकालेर मैले चाहिँ एउटा क्लिप युट्युबमा हालेको छु क्या। अनि त्यो पनि मरेर पाउने क्या त्यो।
है, त्यही त, यही गाह्रो छ क्या दाइ नेपालमा चाहिँ। मैले नि तपाईँहरू जस्तो पुरानो पुरानो प्लेयरहरूको चाहिँ यसो सर्च गरिरहेको हुन्छु, केही पनि भेटिँदैन कि कतै पनि, त्यही गाह्रो छ। अनि दाइ त्यो एन्फाको जर्नी त्यसरी स्टार्ट भयो। सो त्यो ट्रेनिङहरू अनि त्यो पहिला अब अहिलेको त अलिक पछिको एन्फाको बारेमा त हामीलाई पनि थाहा छ, धेरैजनालाई थाहा छ पनि। त्यो तपाईँहरूको पालामा चाहिँ एन्फाको ट्रेनिङहरू कस्तो हुन्थ्यो अनि डाइटहरूको व्यवस्था कस्तो थियो, त्यो अलिकति थोरै रिकल गरिदिनु न दाइ।
ट्रेनिङ राम्रो हुन्थ्यो, किनकि कोचहरू पनि सुरुमै I think उज्बेकिस्तानको कोच थियो रुस्तम अक्रमोभ भन्ने, खतरा कुट्ने पनि होइन, माया पनि गर्ने, मलाई त मनै नपराउने होइन। 40जना मध्ये एबिसी टिम बनाउँदा 7जनालाई बाहिर राखिदिन्थ्यो, त्यो 7जना म पर्थेँ क्या।
ए।
मैले सो अप्स एन्ड डाउन्स टिममा धेरै देखेको छु क्या लाइक। अनि त्यति बेला स्टार प्लेयरहरूले नेसनल डेब्यू पछि 4 वर्षपछि नेसनल टिममा डेब्यू गर्न सकेन। 5जना हो क्यारे, 5जना कि 6जनाले एकैचोटि डेब्यू गरेको, त्यो 6जना म पर्थेँ कि। अनि मैले त्यो 4 वर्षको रोल ब्याक गरेर हेर्दा चाहिँ आफैलाई सम्झिँदा पनि आनन्द आउँछ कि अहिले पनि मेरो गुजबम भइरहेछ होइन। लाइक एउटा टाइम यस्तो थियो कि सेलेक्सन कुनै 19को 16को सेलेक्सन हुँदाखेरि ए के जाने, परिँदै त परिँदैन हुन्थ्यो क्या। लिस्ट हेर्न एन्फाको अगाडि ठ्याक्कै त्यो ढोकाको अगाडि टाल्थ्यो क्या।
ए।
अनि पछि चाहिँ 23 पुगेपछि चाहिँ यस्तो पनि भयो कि लाइक परिहालिन्छ, किन जाने हेर्न भन्ने टाइपको क्या। लाइक त्यो ट्रान्सफर्मेसन देखेँ क्या मैले। अनि जस त्यही कुराले आफूले आफूलाई प्राउड लाग्छ।
है दाइ, एकदमै मेहनती हुनुहुन्थ्यो र त एउटा डाउनको स्थितिबाट नै माथि अप हुनुभएको छ नि त। सो कतिपय प्लेयरहरू चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो नि, जुन 7जनामा चाहिँ म त पर्दैन थिएँ भन्नुभयो नि, त्यो फेज चाहिँ अहिले पनि धेरैजना प्लेयरहरूले त्यो गरेर हुन्छन् क्या। सो अहिले चाहिँ कस्तो हुन्छ भने ठ्याक्क त्यस्तो भइसकेपछि चाहिँ फ्रस्ट्रेट भएर छोडिदिने नै हुन्छन् क्या। जस्तो मेरै पनि मैले नि हेर्दाखेरि म सी खेलेको थिएँ, सी खेल्दाखेरि मलाई नि बेन्चमा राख्यो। अघिल्लो दिन चाहिँ एउटा हाम्रो मेन कोचले चाहिँ प्लेइङ सेटमा नाम राखिदिनुहुन्थ्यो, भोलिपल्ट अर्कै कोचले आएर मेरो नाम काटेर अर्कोको नाम राखिदिन्थ्यो। म चाहिँ फ्रस्ट्रेटै भएर फुटबल खेल्न छोडिदिएँ क्या दाइ।
अब जस्तै विदेशी कोच आयो भने उसको प्लेइङ लिस्ट अर्कै हुन्थ्यो क्या। अब विदेशी कोच गयो, अब नेपाली कोच छ, उसको आफ्नै प्लेइङ लिस्ट हुन्थ्यो, अब त्यसमा परिन्थेन क्या। अब कोचमा पनि भर पर्दो रहेछ। अनि अघि डाइटको कुरा होइन, डाइट चाहिँ हामीलाई त्यति बेला पनि खासै डाइट चाहिँ हुँदैन थियो।
हुँदैन थियो।
लाइक डाइट भनेको बिहान अन्डा, चना, पाउरोटी, चिया। अब त्यसलाई त के डाइट भन्ने, त्यो त रेगुलर घरमै मान्छेले खाइरहेको हुन्छ होइन। तर ट्रेनिङ चाहिँ कडै हुन्थ्यो। म अघि आउँदाखेरि उसलाई पनि भन्थेँ कि मैले, यहाँबाट तपोवन जान्छ होइन, हामीलाई 16 हो कि 19को ट्रेनिङमा ठ्याक्कै यहाँ ओह्रालोमा छोडिदिन्थ्यो, अनि यहाँबाट ओसो पुगेर यहाँ फर्किनु पर्ने क्या।
ओसो। ए।
कुद त्यस्तो ट्रेनिङ हुन्थ्यो होइन। तर डाइट चाहिँ अब नर्मल डाइट हो, त्यस्तो भयङ्कर डाइट चाहिँ खै नेपाली टिमले अहिलेसम्म पाएको जस्तो चाहिँ लाग्दैन मलाई पनि।
दाइ म थोरै एन्फातिरैकै कुरा गर्छु, किनभने एन्फाको कुरा सुन्दा नै मजा आउँछ क्या। मैले लास्ट टाइम पनि दुई तिनजना एन्फाकै ब्याचको दाइहरूलाई भाइहरूलाई पनि बोलाएको थिएँ। अनि मैले यही क्वेसन मैले तपाईँलाई पनि गर्दैछु। सो दाइ अहिले छुट्टीमा आउनुहुन्छ, यसो हेर्नुहुन्छ होइन, त्यो एन्फाको आफू बसेको रुमहरू देख्दा, एन्फाको बिल्डिङ देख्दाखेरि अहिले त खाली छ नि त दाइ, कस्तो लाग्छ दाइ भित्र बन्दीदेखि?
म त्यही त अस्ति योभन्दा अघिल्लोचोटि आउँदा म गएको थिएँ त्यहाँ एन्फा अब इभन मैले टिम लिएर आउँदा पनि हामीले फर्स्ट दिनको प्र्याक्टिस त्यहीँ गरे हो, होइन। अनि त्यो एउटा फ्ल्यासब्याकमा जाँदाखेरि त हामी खेल्दा त त्यो टर्फ थिएन नि त, त्यहाँ घाँसै थियो, होइन। अनि त्यो रुमहरू हेर्न गइयो बसेको, अहिले चाहिँ खाली रहेछ, होइन। त्यति बेला त ब्याच पछि ब्याच, ब्याच पछि ब्याच थियो नि त। अनि डर लाग्ने क्या, लाइक अब चाहिँ को हुन्छ, लाइक अबको जेनेरेसन नेपाली फुटबलको कसले धान्छ, कसले सम्हाल्छ, किनकि प्लेयरै छैन नि त। अब प्लेयर विदेश जानु भनेको इट्स त्यो बिग डिल होइन क्या, किनकि यहाँ गेम भइरहेको भए सायद जान्थेन होला, होइन। अब जान्थ्यो पनि होला कि, किनकि हामीले म 2006मै हुँदाखेरि अब बसन्त दाई, होइन, उहाँ पनि विदेशै जानुभयो, होइन। अनि निराजन दाई, होइन, अब कोही फेरि फर्केर पनि आएर खेले, जस्तै सन्तोष साउखला जापान बसेर आएर पनि खेलेर गयो, होइन। अनि हाम्रो अर्को
सुरेन के अरे हाम्रो
निराजन दाई नै हो क्यारे, उहाँ पनि जर्मन बस्नुहुन्थ्यो, पछि आउनुभयो, खेल्नुभयो, होइन। सो त्यो जाने आउने क्रमलाई चाहिँ त्यो त it's part of life हो, होइन। मान्छेले आफ्नो आफ्नो फ्रिडम चाहिँ जसलाई पनि हुन्छ, होइन। अब यहाँ भविष्य देखेन भने त अभियसली, होइन, प्लेयर मात्रै के भन्ने, यहाँ अब एयरपोर्ट गएर हेऱ्यो भने अहिले, होइन, आधा नेपालै विदेश गइरहेको जस्तो देखिन्छ, होइन।
गइरहेको हुन्छ,
सो अब यहाँको फुटबललाई चाहिँ प्रोफेसनल कसरी बनाउने कुरा हो क्या। त्यसपछि पनि जान्छ भने त त्यो जाने मान्छेलाई त कसैले रोक्न त सक्दैन नि त। हामी पनि अपर्च्युनिटी हेरेरै गएको, होइन। तर म चाहिँ I think अलिक लक्की नै भएँ, किनकि मैले यहाँबाट छोडेर पनि जानु अनि 4 वर्ष लिग पनि नहुनु, अनि त्यो कस्तो फ्रस्ट्रेट हुन्थ्यो होला क्या।
लिग पनि नहुनु।
अब अहिलेको प्लेयरहरूको फ्रस्ट्रेसन बुझ्न सकिन्छ नि त, अब गेमै छैन अनि के गरोस् त यहाँ बसेर
है। मैले लास्ट टाइम एउटा दाइलाई बोलाएको थिएँ, दाइले चाहिँ नेसनल प्लेयरहरूलाई चाहिँ अस्ट्रेलियामा भेट्नु भएको थियो अरे। अनि मैले के कुरा हुन्छ दाइ भन्दाखेरि चाहिँ दाइले चाहिँ ठिकै गरे जस्तो लाग्छ, किनभने फुटबल नभइरहेको स्थितिमा म बाहिर आएको हो, इनकेस नेपालमा फुटबल भइरहेको थियो भने चाहिँ यहाँ आएर चाहिँ मलाई अलिकति गाह्रो हुन्थ्यो, किनभने फुटबल भइरहेको ठाउँबाट छोडेर म यहाँ आएर अरू काम गरिरहेको हुन्छु।
एक्ज्याक्टली
तपाईँलाई सेम त्यही भयो क्या, तपाईँलाई चाहिँ कस्तो भयो भने ठ्याक्क तपाईँले एउटा पोजिटिभ भाइब्स पाउनुभयो क्या, फुटबल छोडेर बाहिर जानुभयो, यहाँ फुटबल भएन, एटलिस्ट केही त राम्रो त कदम चाल्नु भएको जस्तो त लाग्यो नि त दाइलाई।
भएन।
मैले ठ्याक्क तपाईँलाई अघि नै कुरामा जोड्न चाहेँ, त्यो आफू बसेको एन्फाको रुमहरू, आफू बसेको एन्फाको बिल्डिङ खाली देख्दाखेरि चाहिँ मन कतिको भारी हुन्छ दाइ?
त्यही त मैले भने नि, मलाई त्यो रुम भन्दा पनि भोलिको नेपाली फुटबल जुन टिम बन्छ नि, बेसै राम्रो भएन भने त नेसनल टिम राम्रो हुँदैन नि त, होइन। अब बच्चाहरू छैन, ट्रेनिङ ग्राउन्ड छ, त्यहाँ ट्रेनिङ गर्न कोही पनि छैन क्या, होइन। अनि त्यो डर लाग्छ भनौँ न एक किसिमको, लाइक किनकि नेपालको गेम यहाँ हुँदा बेलुका उहाँ बिहान हुन्छ क्या, लाइक 2 बजे 3 बजे बिहान, होइन। अनि म त घडीमा जहिले अलार्म लगाउने, नेपालको गेम जोसँग परोस्, थाहा छ हार्छ, तर हेर्नु चाहिँ पऱ्यो क्या। अनि त्यही भएर त्यो अब हाम्रो ब्याच हाम्रो पालामा चाहिँ फेरि जहिले हाम्रो पाला हाम्रो पाला भन्ने सुनिन्छ होला, होइन, तर हाम्रो पालामा थियो क्या, लाइक हामी पछि सन्दीप राईहरूको ब्याच थियो, त्यसपछि भरत खवास थियो, होइन। अनि हाम्रो विमल भाइहरू त्यति बेलाको ब्याचको प्लेयर हो नि त अहिलेसम्म, अब त छैन नि त। अनि त्यो कुराहरूले चाहिँ कता कता मन चाहिँ चिसो हुन्छ क्या, लाइक किनकि यो फुटबल भनेको पनि नसा रहेछ क्या, लाइक। अनि त्यही माथि अब नेपालले जहिले हाम्रो एमै साफ गेम साफ गेम साफ गेम हुन्छ हाम्रो, मैले चाहिँ त्योभन्दा माथिल्लो लेभल हेर्नुपर्छ जस्तो लाग्छ क्या। साफलाई टार्गेट गर्यो, सेमी फाइनलमा हारेछ, फाइनलमा हारेछ, होइन, या इन्डियासँग गएर हारेछ, यार जापानसँग कोरियासँग खेल्ने टार्गेट राख्नु पऱ्यो क्या।
अथवा इन्डियासँग गएर हारेछ।
अनि पो हामीले साफ गेममा राम्ररी सकिन्छ नि त। अन्त हाम्रो त्यो गोल ड्रिम नै साँघुरो छ जस्तो लाग्छ क्या। अलिक विशाल भएर सोच्नुपर्छ नेपाली फुटबललाई अलिक नेक्स्ट लेभलमा लाने हो भने चाहिँ।
दाइलाई फेरि म अलिकति अगाडि नै लिएर आउँछु। तपाईँ ठ्याक्क एन्फामा पढ्नुभयो, अनि त्यसपछि एउटा ड्रिम थियो नि त, काठमाडौँ आएर फ्रीमा पढ्न पाइन्छ, खेल्न पाइन्छ, खान पाइन्छ भन्ने थियो नि त। त्यसपछि फुटबलमा तपाईँ त्यहाँ लाग्नुभयो, विदेश पनि जान पाइयो फुटबलबाटै। सो त्यो बेलामा फुटबल खेल्नको लागि विदेश जाँदा र 2006मा फुटबल छोडेर विदेश जाँदाखेरिको त्यो डिफ्रेन्सेस के पाउनुभयो थियो दाइ आफूले आफूलाई?
म 2006मा जाँदा चाहिँ अब अमेरिका भयो होइन। जानुभन्दा अगाडि त एक्साइटमेन्ट नै थियो, तर त्यो एक्साइटमेन्ट चाहिँ जति जाने दिन नजिकै आउँदै गयो नि, ठ्याक्कै वर्ल्ड कप सकिएर गएको क्या म। अनि पत्रिकाहरूमा पनि अब प्रले is लिभिङ कन्ट्री भनेर त्यो पढ्दाखेरि आफैलाई एकदम न्यास्रो चाहिँ भयो होइन त्यो।
विदेशी।
अनि मैले अहिले फर्केर हेर्दा चाहिँ ठिकै गरेछु जस्तो लाग्छ क्या। लाइक यहाँ बसेको भए सायद म जहाँ छु त्यहाँ पुग्थेन होला क्या। लाइक मैले भने नि अब, किनकि फुटबल हुन त नाम दिएको, यो सब दिएको फुटबलले नै हो होइन।
हो।
भिजा लागेको पनि कारण फुटबलै हो जस्तो लाग्छ, किनकि मलाई त त्यो इन्टरभ्यू लिनेले पनि पढाइभन्दा बढी फुटबलको कुरा सोधिरहेको थियो क्या।
ए।
मैले मेरो त्यो कटिङ सटिङ सब लिएर गएको थिएँ, अनि ठ्याक्कै वर्ल्ड कपभन्दा अगाडि थियो क्या। अनि अमेरिकाको टिमको होल स्क्वाडको नाम याद थियो क्या मलाई त्यति बेलाको क्या, कण्ठ पारेर गएको क्या, अब सोधिहाल्यो भने भनेर क्या। अनि त्यही जे दियो फुटबलले नै दियो होइन, तर समयमै गएँ जस्तो लाग्छ। अनि सो मलाई चाहिँ त्यो रिग्रेट चाहिँ छैन, लाइक खेले पनि होइन, धेरै खेलिनँ, थोरै खेलेँ, तर त्यो थोरैमा पनि राम्रै हाइप पाएँ होइन।
छैन है।
3 स्टार जस्तो टिमबाट होइन, सबैको एउटा सपना हुन्छ होइन, नेसनल टिममा डेब्यू गर्नु भनेको त्यो सबको एउटा प्लेयर भइसकेपछि त त्यही हो नि होइन, लास्टमा जाने त।
हो। लास्टमा टप लेभल एम भनेको त।
अनि मैले चाहिँ फुटबल खेलेर आफ्नो सपना चाहिँ पुरा गरेँ जस्तो लाग्छ क्या।
दाइको एन्फाको ब्याच को को हुनुहुन्थ्यो दाइहरू?
लोकबन्धु गुरुङ, सुसन भण्डारी, ब्याचको नाम भन्नु भएन, विकास अनि विजय गुरुङ, होइन विकास मल्ल, अनि सौगात सिंह राठोर, टन्नै छ, विपिन, सुदीप, प्रज्वल।
विकास सिंह छेत्री दाइ? विकास मल्ल दाइ, सरी। धेरैजना हुनुहुन्छ। त्यो मैले ठ्याक्कै एउटा यो किन यो सोधिरहेको छु भने एउटा स्पेसल 41 कि समथिङ के ग्रुप।
हाम्रो छ लाइक फेसबुकमा 40जना छ, प्लस एकजना चाहिँ हामीले हाम्रो होस्टेल इन्चार्ज हुनुहुन्थ्यो Farendra sir, my dear sir होइन, अनि उहाँलाई पनि एड गरेको छौँ क्या।
मैले त्यही बुझ्न खोजेँ। तपाईँको मैले 3-4वटा इन्टरभ्यूमा 40जना छ, 40जना छ भन्नुभएको थियो, अनि ग्रुपको नाम चाहिँ 41 थियो क्या। अनि दाइ एकजना चाहिँ कसरी के राख्नु भएछ भनेर बुझ्न चाहिरहेको थिएँ क्या मैले।
41 चाहिँ त्यो भएर अरू कोही छैन, हाम्रो 40जनै छ होइन पुरै। अनि जस्तै अब एकचोटि गजेन्द्र सर गाउँमा त्यो हाम्रो कथा हेर्ने कथाको त्यो म्याडमले भिडियो बनाएको थियो र दुःख चाहिँ लागेको थियो त्यो सिचुएसन देखेर होइन।
हाम्रो हाम्रो कथाको दाइ, हेर्ने कथाबाट।
कहाँ फुटबल खेल्ने मान्छे कहाँ गएर त्यस्तो ठाउँमा यस्तो राम्रो काम गर्दो रहेछ भनेर होइन। अनि हामीले इनिसिएटिभ लियौँ, अब स्पेसली मैले भनौँ न अमेरिकाबाट पैसा उठाएँ, अनि यहाँ पछि अब छाना पनि थिएन क्या त्यहाँ बिचरा बच्चाहरूलाई, जे होस् 7-8 लाखले राम्रै काम भयो। अनि त्यस्तो कहिले हामीले यता नवलपरासीतिर पनि वुमेन्स टिमलाई सामानहरू, बल, बुटहरू त्यस्तो परेकोहरूलाई गरेर हुन्छ हामीले होइन।
मैले हेरेको थिएँ।
अब तर
अहिले अलिकति प्यासिभ भयो ग्रुप?
हाम्रो ग्रुप प्यासिभ पनि होइन, एक्टिभ पनि होइन क्या। त्यो कसैलाई पर्दा चाहिँ एउटाले इनिसिएटिभ लिन्छ, ल यस्तो गरौँ है, यस्तोलाई फलानालाई यस्तो भएको छ यस्तो गरौँ भनेपछि अनि ल गरौँ नि त भने कसैले जति सक्यो आफ्नो तर्फबाट दिन्छ अनि उठायो।
ए दाइ, त्यो म थोरै अब तपाईँलाई एउटा मेमोरी रिकल गराउँछु। नेसनल टिमको त्यो डेब्यू म्याचको थोरै रिकल गरिदिनु दाइ।
पाकिस्तानमा हो यो, 2005, दुईचोटि पाकिस्तान गयो, एकचोटि इस्लामाबाद, एउटा चाहिँ साफ गेम, एउटा चाहिँ साफ च्याम्पियनसिप। अब च्याम्पियनसिपमा त सायद हामी उद्घाटनभन्दा अगाडि नै टिम डिस्क्वालिफाई भइसकेको थियो क्या। लाइक
किन दाइ?
अब यस्तो व्यथा छ नि त्यो, लाइक जिन्दगीमा 50,000 नेपाली फुटबल खेलेर एकचोटि पाएको भनेको त्यही गेम हो होइन, एज अ भत्ता आएको 50,000 देख्ने बित्तिकै त हामी त बाफ्रे अब त किन होला भने होइन।
है।
अनि हामीलाई त लागिरहेको थियो प्लेनमा जाने हो होइन, बस आयो लिन
ए
है, बसमा सामान सामान कोच्यो, एयरपोर्टसम्म लाने होला भने के थाहा त्यहाँबाट I think बुटवलबाट फेरि कुन चाहिँ ट्रेन स्टेसनमा टाटा सुमोमा गइयो, त्यहाँबाट दिल्लीसम्म ट्रेन 2 दिन लाग्दो रहेछ, दिल्लीबाट अमृतसर अर्को एक दिन, 4 दिन लगाएर पाकिस्तान पुगेको।
ए।
अनि फटिग, भोलिपल्ट पर्सिपल्ट म्याच छ, खेल्न सकेन केटाहरूले। अनि उद्घाटनभन्दा अगाडि नै, अब फुटबल त लामो हुन्छ नि त, उद्घाटनभन्दा अगाडि नै राउन्ड ग्रुप स्टेज चाहिँ सकाउनु लागेको थियो कि उनीहरूले।
ए।
अनि हामी चाहिँ टसमा I think Sri Lanka हो कि कोसँग, गणेश सर आउनुभयो, टस गऱ्यो, टस पोइन्ट सेम भएपछि टसमा आउट भयो।
ए, अनि त्यो साफ गेम्समा त्यो डेब्यु चाहिँ?
साफ गेममा हामी क्वार्टर फाइनलमा आउट भयो क्या।
त्यो डेब्यु गर्दाखेरि दाइ कस्तो भएको थियो तपाईँलाई? तपाईँले सोच्नु भएको थियो एउटा कहाँको एउटा सानो बच्चा होइन, क्रिकेट खेलेर फुटबल खेल्न आएको छ, फुटबल खेलेर पनि नेसनल टिमसम्म गइसकेको छ, कस्तो लागेको थियो दाइ फर्स्टमा राष्ट्रिय टिमको?
मैले भने त अघि नेसनल टिममा मैले त भने मैले त्यो फर्स्टमा म अरू बेला चाहिँ जान्थिनँ, लाइक 19को त्यति बेलासम्म मैले राम्रै खेलेर इभन थ्री स्टारको पनि लाइक अब सेलेक्सन हुन्थ्यो नि, प्लेइङ सेटमा नाम छ छैन हेर्न पनि जान्थिनँ क्या म। तर नेसनल टिमको दिन चाहिँ म गएँ क्या हेर्नलाई, किनकि त्यो एउटा प्राइड मोमेन्ट हुन्छ नि मान्छेलाई, किनकि त्यही हो मेरो एमै त्यही थियो। अब सगरमाथा चढ्नेलाई चुच्चोमा पुगेपछि कस्तो फिल हुन्छ होला, लाइक उसको एमै त्योभन्दा माथि त कहीँ जाने ठाउँै छैन नि त। अनि यहाँ पनि फुटबल खेलेर अब नेपाली भएर नेपालको चन्द्र सूर्यको झन्डा भएको जर्सी लगाउन पाउँदा त त्यो हुन्छ नि। अब I think हाम्रो उसलाई 8वटा कि 9वटा कतिवटा चुच्चो चढ्यो भने चाहिँ हाम्रो निर्मल पूर्जा उसलाई जस्तो फिल भयो होला, मलाई पनि त्यस्तै फिल भयो थियो त्यति बेला चाहिँ।
पूर्जा। एन्फामा बस्ने प्लेयरहरूको अल्टिमेट फाइनल गोल त नेसनल टिमको जर्सी लाउने त नि है।
नेसनल टिम नै हो। कि नेसनल टिम हो होइन, अब कि त विदेशको क्लबहरू हो होइन। अब विदेशको क्लबमा जाने भन्ने अब यहाँ एजेन्ट सिस्टम छैन होइन, अब राम्रै भएर पनि चान्स पाउँदैन कतिले त। अनि हाम्रो चाहिँ त्यति बेला भने त मनाङ थ्री स्टार एउटा एम, एउटा ड्रिम त्यो होइन, खेल्यो भने यो क्लबमा खेल्ने, अनि त्यसपछि नेक्स्ट थिङ भनेको चाहिँ नेसनल टिम।
एम हो, क्लबको लागि त त्यही नै हो। थ्री स्टार कसरी चुज गर्नुभयो दाइ?
थ्री स्टार चाहिँ के भयो, म एनआरटीबाट खेल्थेँ होइन, एनआरटी एउटा सिजन खेलेपछि चाहिँ हाम्रो ललित सर हुनुहुन्थ्यो क्या, अनि लोकेहरू चाहिँ अलरेडी थ्री स्टारमा थियो, लोकबन्धु विजयहरू अलरेडी थ्री स्टारमा थियो। अनि लोकेले मलाई I think आहा गोल्ड कप खेल्न जाँदा चाहिँ एनआरटी गएको थिएन, अनि त्यति बेला रिलिज गर्न मिल्थ्यो क्या प्लेयर। अनि थ्री स्टार भएर म त्यति बेला कोच पनि अमन दाई थियो क्या हाम्रो।
ए हो? ए।
अनि आहा खेल्न गइयो, बुढा सुब्बा खेल्न गइयो, अनि जित्यो पनि क्या, मैले गोल पनि हानेँ। लाइक क्लबमा चाहिँ म मिडफिल्ड, डिफेन्सिभ मिडफिल्ड खेल्थेँ, नेसनल टिममा चाहिँ डिफेन्सै खेल्थेँ होइन। अनि सो स्ट्राइकर पनि खेलेँ मैले, तर स्ट्राइकरमा त त्यति चान्स पाइनँ क्या।
तपाईँ स्ट्राइकर पनि खेल्नुहुन्थ्यो? ए।
अनि डिफेन्सिभ मिडफिल्ड खेलेर पनि गोल हानेपछि चाहिँ अनि ललित दाईले चाहिँ काठमाडौँ फर्केपछि चाहिँ अब चाहिँ यतै कन्ट्र्याक्ट गर्नुपर्छ भन्नुभयो होइन। तर अब म चाहिँ त्यो एउटा ड्रिम त थियो होइन, तर पनि अब एनआरटीलाई भनिदिनु त पऱ्यो नि त होइन। मैले राम्रै टर्म्समा मलाई खेल्नु मन लागेको क्लबबाट मलाई कल आएछ, so I have to go, मसँग तपाईँहरूले एक वर्ष राख्नुभयो त्यसको लागि धन्यवाद भनेर म गएको। त्यसरी त्यो एकैचोटि यत्तिकै गएन।
एन्फाबाट रिलिज भइसकेपछि एनआरटी जोइन गर्नुभयो?
होइन, एन्फाले रिलिज गरेर चाहिँ दुईवटा पछि चाहिँ के भयो भने 4 वर्षपछि 20जनालाई राख्यो एन्फाले, 20जनालाई चाहिँ आउट गर्यो होइन। अनि त्यो 20जनामा पनि 10जना राम्रो राम्रो त के भन्ने 19-20 भनौँ न, ए र बी, एउटा डल्लै टिम 10जनालाई चाहिँ फ्रेन्च क्लबलाई दियो होइन।
ए।
अनि अर्को 10जना चाहिँ I think boys युनियनमा थियो क्या। अनि फर्स्ट सिजन फ्रेन्च, अनि सेकेन्डमा म एनआरटी गएँ, त्यति बेला युगलहरू हामीसँग थियौँ।
युगल किशोर राई।
अनि थर्ड सिजन त म थ्री स्टार गएँ।
थ्री स्टार कति वर्ष बिताउनु भयो?
2 वर्ष बिताएँ।
त्यतिखेर सब स्टारहरू थियो नि थ्री स्टारमा होइन?
त्यो 2005को प्रेसिडेन्ट कप पछि त थ्री स्टारले नेक्स्ट हाइप पाइहाल्यो नि, थ्री स्टार थ्री स्टार भयो क्या। त्यसपछि चाहिँ प्लेयरहरू पनि अब उस्तै उस्तै, त्यो स्क्वाडै क्या अब मिलियन डलर स्क्वाड भने जस्तो क्या, प्रदीप, जनक दाई होइन, अनि सुरेन तामाङ, सन्तोष साउखला, इभन अनिल गुरुङ, अन्जन, भीषण गौचन, फ्याट्टु हाम्रो सन्तोष श्रेष्ठ है, उपेन दाई आफै किपर थियो होइन, सो बालगोपाल दाई थियो, राजेश दाई थियो, नाम त अब भन्दै
है नाम छुटाउन नहुने नामहरू छन् क्या दाइ। त्यसपछि एनआरटी के अरे सरी थ्री स्टारबाट खेलेपछि चाहिँ अनि एसिएल गएको लिगमा गए,
मेरो I think लिगमा गएको। एसिएल च्यातेपछि चाहिँ अस्ति यही कुरामा हाम्रो अर्को पोडकास्टमा एसिएल भनेको के हो भनेर सोधिरहेको थिएँ कि एउटा कमेन्टमा चाहिँ। अनि अब हामी एज अ प्लेयरलाई त्यो ज्ञान पनि थिएन क्या, हुन्छ नि।
तपाईँलाई कसले भन्थ्यो एसिएल गयो भनेर चाहिँ?
एमआरआई गर्न गयो नि त, अनि एसिएल गएपछि के हुन्छ भन्ने पनि थाहा छैन क्या। त्यसको अल्टिमेटम सर्जरी रहेछ होइन। डक्टरले के भन्यो, ए 5-7 दिन रेस्ट गर्नु ठिक हुन्छ भन्यो क्या। 5-7 दिनपछि खेलेको झन् खत्तम। अनि सर्जरी त अब कसले गरिदिने होइन, त्यतिकै अनि म अमेरिका पुगेपछि चाहिँ उहीँ 2008मा सर्जरी गरेँ। अनि 9 एक वर्ष डल्लै रेस्ट रिह्याब, अनि 10 वर्ष 2010देखि चाहिँ अनि फेरि खेल्न थालेको।
एन्फाको फर्स्ट ब्याचको हिसाबमा जति फेसिलिटी तपाईँहरूले पाउनु पर्थ्यो नि, डाइटको कुरा त अघि नै आइहाल्यो, अब डाइट त अहिलेसम्म पनि स्टिल त्यही नै छ। त्यो सर्जरीहरूको केसमा जस्तो तपाईँ त एन्फाको फर्स्ट ब्याच हुनुहुन्थ्यो, एउटा नाम जोडिएछ नि त होइन, एन्फा अथवा राष्ट्रिय खेलकुद परिषद अथवा नेपाल गभर्मेन्ट कुनै एउटै सपोर्ट आएन दाइलाई?
त्यो अब नेता भइदिएको भए या नेताको छोरा भइदिएको भए चाहिँ होइन विदेश लगेर ट्रिटमेन्ट हुन्थ्यो होला। अब हामी त अर्डिनरी मान्छे होइन। अब यहाँ त्यो खेलाडीको कदर त्यसरी गर्दैन नि त। फ्यानले त अब हुन्छ नि, मान्छे दर्शक जो आउँछ नि उहाँहरूले त भरपुर माया दिनुहुन्छ होइन। तर जुन सम्बन्धित निकायहरू हुन्छ नि, जस्तै फुटबल खेलाडी भएपछि त अभियसली क्यानले त गर्दैन नि त, क्यानले त क्रिकेट प्लेयरहरूलाई गर्छ।
क्रिकेटलाई गर्छ।
एन्फाले हो फर्स्ट प्रायोरिटी। एन्फासँग बजेट छैन भने सरकारसँग हारगुहार गर्नु, राखेपासँग हारगुहार गर्ने काम एन्फाको हो नि त। अब हामी आफै प्लेयर भएर त हामीलाई थाहै छैन एसिएल। अब त्यही भएर अघि मैले यही कुरालाई जोड्न चाहेँ क्या, एसिएल जस्तो इन्जुरीहरू पनि हुन्छ भनेर प्लेयरहरूलाई चाहिँ क्लास दिनुपर्छ क्या, सो that त्यो प्रिभेन्ट कसरी गर्ने, एसिएल इन्जुरी कसरी हुन्छ अनि कसरी हुँदैन, के गर्दा हुँदैन, त्यस्तो कुराहरू सिकाउनुपर्छ क्या। हामीलाई त थाहा थिएन त्यस्तो। अनि म्याक्सिमम् प्लेयरहरूको एसिएल जाने कारणै डाइट हो जस्तो लाग्छ कि मलाई त यहाँको डाइट र ग्राउन्ड कन्डिसन।
हो है?
अनि प्लस त्यति बेला त दुईवटा गेम खेल्नु पर्थ्यो नि त, लाइक एउटै team home and away, तर रङ्गशालामै। अनि हप्तैमा दुईवटा तिनवटा म्याच परिदिने क्या कहिलेकाहीँ, अनि रेस्टै छैन।
रेस्टै छैन,
जब कि फिफाको नियममा एटलिस्ट 48 घन्टा पछि, एटलिस्ट 48 घन्टा त प्लेयरलाई रेस्ट त चाहियो नि त।
चाहिन्छ।
फुटबल हो नि त फेरि होइन। त्यो चाहिँ मैले देखिनँ क्या, त्यो अब ओभरलोड हुन्छ क्या प्लेयरहरूलाई। अनि न ग्राउन्ड कन्डिसन राम्रो छ न डाइट कन्डिसन राम्रो छ होइन। अनि
है दाइलाई म एकचोटि दशरथ रङ्गशालामा लिएर आउन चाहन्छु। दाइ थ्री स्टारबाट खेल्नु भएको, रङ्गशालामा लिग म्याच हुन्थ्यो, थ्री स्टार मनाङ, अलि पछि अब सङ्कटा बोइज युनियनहरूको पनि त्यो फ्यान फलोइङ त कडै थियो नि त होइन।
थियो त्यो।
हाम्रो नेपालमा थ्री स्टार भर्सेस मनाङ हुनु भनेको त एल क्लासिको जस्तो हो, रियल र बार्साको जस्तो हुन्थ्यो है।
टिकट नपाउनु हो क्या, टिकट नपाउनु
त्यो बेला मलाई नि याद छ त्यो टिकटको लाइन हामी यता यो धरहरासम्म लाइन हुन्थ्यो त्यो माथिको लाइनबाट।
हो।
त्यो बेलामा दाईहरू तपाईँ त रङ्गशालामा खेल्नुहुन्थ्यो नि त, कस्तो लाग्थ्यो दाइ? टक्क टक्क ग्राउन्डमा आएर यसो हेर्दाखेरि त वरिपरि सब मान्छे मान्छे देखिन्थ्यो नि त, कस्तो फिल हुन्थ्यो दाइ त्यो बेलामा?
आनन्द आउँथ्यो नि, लाइक मिलाई हेर्न पनि टिकट काटेर आउँछ जस्तो लाग्ने क्या। अब जस्तै त्यो 2005मा 10,000भन्दा बढी मान्छे त टिकट पाएर पनि छिर्न पाएनन् होला क्या त्यो एफसी प्रेसिडेन्ट कपमा।
एसिया प्रेसिडेन्ट कपमा।
अब मैले त्यति धेरै मान्छे फर्स्ट टाइम देखेँ हो होइन रङ्गशालामा। अनि मान्छे पनि मैले याद गरेको पेनाल्टी हान्दाखेरि हो क्या। त्यो गेम गेमको इन्टेन्स त्यस्तो थियो क्या, लाइक यादै हुँदैन क्या, लाइक खेलिरहेको बेला को को छ के के भनिरहेछ सुनिँदा पनि सुनिँदैन होइन।
पेनाल्टीमा गएको थियो है गेम?
अब त्यो गेम पनि त्यस्तो हाई इन्टेन्सिभ गेम होइन। अब हामीलाई त यस्तो पेले हो तिनीहरूले होइन, अब टिम पनि खतरै थियो त्यो होइन। तर पेनाल्टीमा नत्र पहिलो प्रेसिडेन्ट कप नै हामी फाइनल पुग्थ्यौँ होला क्या।
दाइहरूको त्यो एउटा जेनेरेसन चाहिँ बबालै हो। अहिले तपाईँ जस्तै तपाईँकै ब्याचको प्लेयरहरू एक्टिभली फुटबलमा अथवा कुनै एकाडेमीहरू सञ्चालन गराउनु भएको दाइहरू हुनुहुन्छ?
प्रज्वल होइन, यहाँ विक्रम, I think Vikram Maharjan पनि कोचै गर्दैछ।
दाइ त कोच नै भइहाल्नुभयो सङ्कटा। दाइ पनि हुनुहुन्छ कोच।
युगलहरूले पनि I think licence त धेरैले लिएको छ क्यारे।
तपाईँले लिनु भएन है?
मैले एकचोटि एन्फामा कुरा चाहिँ गरेको थिएँ। अब I think national खेलेकोलाई चाहिँ सीबाट सुरु गर्ने भन्ने कुरा भएको थियो, तर त्यो भएन। अनि मैले पनि फलोअप गरिनँ क्या पछि। अब उनीहरूले चाहिँ खुल्यो भने चाहिँ हामी खबर गर्छु भन्थ्यो, तर कहिले खबर आएन। नत्र म आउन आएर लाइसेन्स लिन मन चाहिँ थियो मलाई।
मन चाहिँ। म दाइलाई ठ्याक्कै यो लाइसेन्स सम्बन्धी एउटा सानो क्वेसन गर्छु। अहिले चाहिँ के भइरहेछ भने म्याक्सिमम् प्लेयरहरू तपाईँहरूको ब्याचको होस् कि त्योभन्दा पछिको होस्, सबैजना चाहिँ यो कोचिङ लाइसेन्सहरू लिने, कम्युनिटीहरू गर्ने अनि सिबिएहरू लिने अनि एकाडेमीहरू सञ्चालन गर्ने गरिरहनु भएको छ नि। दाइलाई चाहिँ कस्तो लाग्छ दाइ यो जे होस् एटलिस्ट उनीहरू विदेश नगएर भए पनि यहाँनिर एउटा एकाडेमीहरू सञ्चालन गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, फ्यामिलीलाई हेरिरहनु भएको छ, आफ्नो पकेट मनीलाई व्यवस्थित गरिरहनु भएको छ नि त। तपाईँलाई चाहिँ दाइ कस्तो लाग्छ यो, थोरै भनिदिनु न यसको लागि चाहिँ।
अब यो राम्रो हो होइन, अब एटलिस्ट उनीहरूले बेस पाएको छ पहिले सुरु त ट्रेनिङ आफै पनि एकाडेमीबाटै आएको प्लेयरहरू हो, सो बेसिक ट्रेनिङ उनीहरूलाई थाहा छ। प्लस कति कुरा त पढेर जानिन्छ, पढेर भन्दा पनि होइन, होइन अब प्लस उनीहरू ट्रेनिङ गएर 7 दिन 8 दिन 10 दिन कति दिनको ट्रेनिङ हुन्छ, त्यहाँ पनि सिकाउँछ होला होइन। सो प्लस उनीहरूको म्यान पावर, उनीहरूले सिकेको कुरा नेपाली बच्चाहरूलाई सिकाइरहेछ, त्यो त प्लस आफ्नो जीवन पनि धानिरहेछ होइन। सो त्यो त उनीहरूको चोइस हो नि त। विदेश जाने प्लेयरहरू त्यो उनीहरूको चोइस हो होइन। यहाँ बसेकोहरूले नेपाली फुटबललाई जति गरिरहेछ, I think एन्फाले बरु त्यति गरेको छैन होला क्या, जति हाम्रो पुरानो प्लेयरहरूले। अब रितेश दाई होइन, सागरले पनि त पहिले ट्रेनिङ गराउँथ्यो होइन, विक्रम अनिल गुरुङले AG10 चलाइरहेछ होइन।
अनिल गुरुङ दाइले गराउनु भएको छ, AG10 चलाउनु भएको छ।
सो त्यो भनेको फ्युचरको नेपाली फुटबल स्ट्रङ हुनु हो क्या होइन।
राम्रै हो त्यो। त्यसो भए
त्यो त त्यसलाई कसरी नराम्रो, त्यसलाई नराम्रो भन्यो भने त मान्छेले कुट्छ
है। यो मैले ठ्याक्कै दाइ अलिकति म फेरि तपाईँलाई नेसनल टिमतिर पनि ल्याउन चाहेँ। कुनै बेला थियो एन्फाको ब्याचले नै नेसनल टिम धानेको थियो है। अहिले एन्फामा कुनै ब्याचको नाममा एउटा रुम पनि एउटा बेड पनि भरिभराउ छैन। सो अहिले चाहिँ कस्तो भइरहेछ, नेसनल टिमबाट सी खेलेको बी खेलेकोहरूलाई पनि लिएर आइरहने अथवा ए को पनि त्यस्तो खत्रै प्लेयर चाहिँ नभए पनि कम्पिटिसन कम छ नि त दाइ, अहिले सबै प्लेयरहरू बाहिर गइरहनु भएको छ। सो तपाईँलाई कस्तो लाग्छ दाइ, त्यो बेलामा चाहिँ एन्फाकै प्लेयरको वर्चस्व थियो, अहिले चाहिँ हरेक ठाउँबाट मान्छेहरू आइरहेछ, त्यो एउटा त्यसको पोजिटिभ र नेगेटिभ के छ दाइ, तपाईँलाई के लाग्छ?
होइन, एन्फाको वर्चस्व थियो भन्दा पनि लाइक अब हामी जतिको सायद ट्रेनिङ गर्ने केटाहरू अरू हुन्थेन कि, किनकि हामीलाई बिहान बेलुका ट्रेनिङ होइन, त्यति हुँदा पनि सेलेक्सन भिड्नु पर्थ्यो कि हामीले, लाइक यत्तिकै तानेर ए यो एन्फाको बच्चा यसलाई हालिदिए भन्ने त हुँदैन, त्यस्तो चाहिँ हुन्थेन। बाहिरकोले पनि सेलेक्सनमा आउने चान्स पाउँथ्यो, हामी पनि सेलेक्सनमा जान्थ्यौँ। अनि 8-9वटा कोचको प्यानल हुन्थ्यो, अनि उनीहरूले सेलेक्ट गर्ने हो क्या। त्यहाँ अब ए यो एन्फाको, त्यो उताको, त्यो त्यसरी चाहिँ हुन्थेन। अब एक दुईजना खत्रै प्लेयरहरू छ भने त उनीहरूलाई कन्सिडर हुन्थ्यो होला होइन, तर किनकि त्यो देशको लागि हो नि त होइन। अनि त्यहाँ चाहिँ त्यो सेलेक्सनमा चाहिँ एन्फाको यो नत्र सागर एन्फाको प्लेयर होइन, युगल किशोर एन्फाको प्लेयर होइन, राजु तामाङ एन्फाको प्लेयर होइन होइन, अब पर्वत दाई एन्फाको प्लेयर होइन, अनन्त तामाङ दाई एन्फाको प्लेयर होइन, होइन सबैले नेसनल टिम त खेल्नु भयो नि त।
बाहिरबाट
सो कला र क्वालिटी छ खुट्टामा भने चाहिँ चान्स पाउँथ्यो क्या उसले, तर त्यो ड्रिमलाई चाहिँ मर्न दिनु भएन क्या। लाइक मैले भने नि, you have to keep pushing yourself, fight गर्नु पऱ्यो, लडिराख्नु पऱ्यो होइन। गरिराख्यो भने चाहिँ एक न एक दिन त चान्स कसो नपाएला, तर त्यो चान्स पाएको दिन चाहिँ आफूले प्रुभ गर्नुपर्ने क्या आफ्नो वर्थ है। किनकि मैले जिन्दगी, मेरो त जिन्दगी बेन्चमा जाला जस्तो लाग्थ्यो क्या मलाई एउटा फेजमा। अनि आहा गोल्ड कप खेल्न जब हामी पोखरा गयौँ, हाम्रो डिफेन्सिभ अट्याकिङ डिफेन्डर खेल्ने सुनिल लामा, उसको भुँडी बिग्रेर ऊ जान पाएन क्या, गएन भनौँ न। अनि राजु सर र डिकेन सर हुनुहुन्थ्यो कोच, ल तँलाई आज हामी भोलिको गेममा स्टार्टिङ इलेभेनमा हाल्छु भन्दा त म त हुन्छ नि ल के हो यो भयो क्या। अनि प्लस अब कसरी खेल्ने भयो क्या मलाई, एकैचोटि डिफेन्स हुन्छ नि, त्यो पनि एट्याकिङ डिफेन्स, एउटा स्ट्राइकरलाई चेक गर्नुपर्ने काम हुन्थ्यो होइन। ए हुन्छ सर ल भने म त्यति बेला यस्तो युट्युब स्युट्युब यताउति हेरेर सिकौँ भन्ने पनि थिएन, जे कोचले भन्ने त्यही मान्ने। त्यो एउटा गेम सुपर भयो, म्यान अफ the match पनि पाएँ मैले।
ए।
अनि हामीले फाइनलै जित्यौँ। फाइनल पुग्दा पनि अनि ठ्याक्कै त्यही पोजिसनमा खेल्ने हाम्रो सुनिल लामा पोखरा आएको थियो, तर उसलाई बेन्चको बेन्चै राख्यो अनि मै खेलेँ। त्यहाँदेखि चाहिँ हो क्या मैले लाइक पछाडि फर्केर बेन्च हेर्नै नपरेको क्या।
ए।
त्यो 19देखि माथि।
दाइ, यो तपाईँले अहिले यो जुन टर्म युज गर्नुभएको छ डिफेन्सिभ मिडफिल्डर र एट्याकिङ मिडफिल्डर, अलि अगाडि चाहिँ हामीले चाहिँ लास्ट डिफेन्सभन्दा अगाडि अलिकति अगाडि खेल्नेलाई एट्याकिङ डिफेन्स भन्थ्यौँ। अहिले के भइरहेछ, डिफेन्सिभ मिडफिल्डर भनेर खेलाउँछ। सो नाम मात्र चेन्ज भयो कि दाइ, अहिलेको यो पोजिसन पनि चेन्ज
अहिले त अब धेरै पोजिसनहरू पनि चेन्ज भएको छ होला होइन, तर त्यति बेलाको फुटबल चाहिँ कस्तो थियो भने जस्तै बसन्त दाई, हरि दाई, उनीहरूलाई त 1 to 1 one man mark गर्नै पर्ने। त्यस्तो भएपछि चाहिँ ल प्रलय, यो आज तिम्रो जिम्मा, आफू बरु नखेल, उसको गेम बिगार, डिस्ट्रक्टिभ गेम भन्छ नि। अनि मलाई चाहिँ त्यो रोल साह्रै मन पर्थ्यो क्या, लाइक ओके आज चाहिँ मलाई मेरो काम भनेको फुटबल बिगार्ने होइन। अनि
तपाईँले पावर गेम खेल्नुहुन्थ्यो?
म अलिक हाम्रो विक्रम लामा भाइ छ नि, एग्रेसिभ खेल्छ नि हो, मेरो चाहिँ त्यस्तो गेम थियो कि अलिक। तर अब कोचले होइन अब आज कन्स्ट्रक्टिभ खेल्नुपर्छ, अर्को टिम त्यस्तो राम्रो छैन, हामीले गेम मिलाएर खेल्नुपर्छ भने म त्यो पनि आनन्द लाग्थ्यो। तर कोचको इन्स्ट्रक्सन अनुसार चाहिँ खेल्थेँ क्या म।
कुन पोजिसन खेल्न मजा आयो दाइ? तपाईँले त अघि नै भन्नुभयो नि
मलाई खेल्न चाहिँ कसम ढाँटेको होइन, खेल्न चाहिँ स्ट्राइकरै जिन्दगीभरि मलाई चाहिँ त्यो किनकि अब ल डिफेन्सको कुरा गऱ्यो भने हार्डली एक दुईजनाको नाम याद आउला क्या होइन।
मजा आउनु।
अन्त नेपालमा बढी चिनिने कि त डिफेन्डर कि त गोलकिपर हो क्या, ए कि त स्ट्राइकर कि त गोलकिपर होइन।
गोलकिपर।
अनि त्यही भएर पनि स्ट्राइकर खेल्न मन लाग्ने, अनि गोल गरेपछि सेलिब्रेट गर्न मन लाग्ने हुन्छ नि। तर अब त्यो टिममा नपर्दाको फ्रस्ट्रेसन फेरि बेग्लै हुन्छ क्या। ए स्ट्राइकर खेल्यो भने पर्दै पर्दैन, बरु म पोजिसन चेन्ज गर्छु, किनकि आफूलाई त खेल्नु छ नि त, आफ्नो गेम देखाउनु छ। अनि पछि त त्यो खेल्न पायो हुन्थ्यो, लाइक यो पोजिसन ऊ पोजिसन थाहा छैन, फर्स्ट लेभलमा पर्न पायो हुने भन्नेमा त किपर बाहेक क्या।
किपर बाहेक। त्यो ठ्याक्क नेसनल टिमबाट पनि तपाईँले सायद 2-3 वटा पोजिसन पनि ट्राई गर्नुभयो होला। तपाईँको पालामा स्ट्राइकर को हुन्थ्यो त नेसनल टिममा?
सुरेन दाई, हरि दाई, बसन्त दाई चाहिँ गइसक्नु भएको थियो क्या अब त्यति बेला।
थ्री स्टारमा हुँदा सन्तोष साउखला दाइ हुनुहुन्थ्यो।
सन्तोष साउखला पनि थियो, युगल थियो।
त्यो तपाईँले त एकदम खतरा खतरा स्ट्राइकरहरूसँग खेल्नु भएको थियो नि त। ट्रेनिङमा त एटलिस्ट उनीहरू त तपाईँको अपोजिसनमा पनि त हुन्छ नि त।
हुन्थ्यो।
सो तपाईँलाई चाहिँ नेपालमा सबैभन्दा, म डिफेन्सिभ रोलको कुरा गर्छु है, तपाईँको डिफेन्सिभ रोलमा सबभन्दा खतरा स्ट्राइकर को लाग्थ्यो दाइ?
बसन्त दाई।
बसन्त दाइ हो?
बसन्त दाई। अनि इन्टरनेसनल प्लेयर चाहिँ जुन लिगमा आउँछ नि बाहिरबाट, त्यसमा चाहिँ एउटा थियो जुनियर भन्ने प्लेयर थियो क्या।
नाम सुने।
त्यो जस्तो स्ट्राइकर नेपाली इतिहासमा आएको छ जस्तो लाग्दैन क्या मैले हेरे अनुसार। खतरा खतरा स्किल पनि उस्तै, फिनिसिङ पनि उस्तै होइन। त्यसलाई चाहिँ एकजनाले नधान्न सक्ने, दुईजना चेक गर्नुपर्ने क्या त्यो।
ए।
अनि पछि त थ्री स्टारमै आयो।
पहिला मनाङ ब्रिगेड बोइज।
पहिले ब्रिगेड बोइजबाट, ब्रिगेड बोइजबाट I think brigade boys पछि थ्री स्टार आएको हो क्या ऊ। धेरै वर्ष यहाँ खेल्यो, त्यसपछि यहाँबाट इन्डिया गएपछि त नेपाल फर्किँदै फर्केन ऊ। अहिले चाहिँ I think Portugal, मेरो कुरा चाहिँ हुन्छ उसँग, पोर्चुगलतिर कता छ।
ए। यो विदेशी प्लेयरकै सन्दर्भमा एउटा सानो कुरा जोड्छु दाइलाई। बाहिरबाट प्लेयरहरू आइरहनु भएको हुन्छ, खेलिरहनु भएको हुन्छ नि त। अनि मैले दुई तिनजना प्लेयरहरूसँग सोद्धा बुझ्दाखेरि चाहिँ हाम्रो पोजिसनमा खालि विदेशीलाई खेलाउँछ, हामीलाई हेर्दै हेर्दैन भन्नुहुन्छ नि। सो नेपाली प्लेयरहरूले आफ्नो ट्यालेन्ट देखाउनको लागि चाहिँ नपाएको स्थितिहरू, त्यस्तो कुराहरू पनि सुनेको छु है दाइ मैले। तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ, बाहिरबाट प्लेयरहरू आउँदाखेरि नेपालमा पोजिटिभ नेगेटिभ के लाग्छ दाइ तपाईँलाई?
होइन, अब यस्तो हो, त्यो कुरालाई चाहिँ पोजिटिभली नै लिनुपर्छ। अब यदि ऊभन्दा राम्रो प्लेयर छ भने त अभियसली बाहिर र भित्रको हुँदैन क्या। म कोच भयो भने म सेलेक्सनमा हेर्छु नि होइन, चाहे त्यो विदेशी होस् कि नेपाली, मैले गराउन सकेको कुरा गर्दैन भने त, मैले भनेको स्टाइलमा खेल्न सकेन भने त मेरो लागि काम लाग्ने प्लेयर होइन नि होइन। सो तर त्यो मेन्टालिटी चाहिँ छ, लाइक ए विदेशी भयो भने खतरा खेल्छ होइन, यसलाई चाहिँ राख्नै पर्छ। त्यो अब ट्रेनिङमा कोचहरूले कसरी त्यसलाई ह्यान्डल गर्छ भन्ने कुरा हो। तर म्याक्सिमम् बाहिरबाट आउने प्लेयरहरू त स्ट्राइकरै हुन्छ होइन, बाँकी पोजिसन त नेपालीले नै खेलिरहेछ नि त। अब एमएमसीमा त्यति बेला पनि त स्ट्राइकर थियो नि त, तर अनिल गुरुङले प्रुभ गर्यो नि त आफूलाई, लाइक 32 गोल कति गोल हानेर हाई स्कोरर पायो। सो त्यो त कुनै विदेशी खेलाडीले त गरेन नि त, त्यत्रो गोल त हानेन। सो त्यो मान्छेलाई एक्सक्युज हजारौँ छ होइन, तर एउटा डिटर्मिनेसन लिएर हुन्छ नि, जोसुकै आओस् म खेल्न सक्छु यो पोजिसन, मैले चाहिँ प्रुभ गर्नु पर्यो होइन। त्यो प्रुभ गर्न सक्यो भने त विदेशी आओस् कि जो आओस् होइन, रोनाल्डो त्यतिकै रोनाल्डो भएन होला नि त होइन। मेहनत त गर्नु पऱ्यो नि त, आफूले दिनुपर्ने इनपुट चाहिँ दिनुपर्छ जस्तो लाग्छ। बाँकी त अब राम्रो कोच छ भने उसले पिक गरिहाल्छ प्लेयर।
नेपाली टिमले अहिले कुनै म्याचहरू खेलिरहँदाखेरि बाहिर युएसमा हुँदाखेरि पनि तपाईँले गेमहरू चाहिँ फलो गरिरहनु भएको हुन्छ है?
पुरै म त भने त मैले बिहान 4 बजे होस् कि 3 बजे होस् कि राति 12 बजे होस्, नेपालको गेम भयो भने चाहिँ इभन फुटबल त अब हेरिन्छ नै हेरिन्छ होइन, अब अहिले त क्रिकेट सिर्केट हुँदा पनि हेरिन्छ नि त, तर नेपाल अब नेपाल खेल्नु पऱ्यो क्या।
तपाईँ त कुनै बेलामा क्रिकेट पनि खेल्नुहुन्थ्यो नि त, अनि अहिले क्रिकेटको जतिको हाइप त अरू कुनै स्पोर्ट्सको पनि छैन है।
छैन।
कहिलेकाहीँ यस्तो लाग्छ लाग्दैन दाइ, बरु क्रिकेटलाई चाहिँ कन्टिन्यू गरायो भए चाहिँ म नेपालमै खेलिरहेको हुन्थेँ जस्तो लाग्छ?
लाग्दैन। म फुटबल खेल्न थालेपछि फेरि त्यो क्रिकेटतिरको मोह नै हराएर गयो क्या।
ए।
त्यो नत्र मैले त्यति बेला खेल्दा त्यो म कति 8-9 वर्षको थियो होला, तर मसँग किटहरू सबै क्या, झोलामा हेलमेटदेखि लिएर सब चिज हेड टु टो सबै हुन्थ्यो क्या।
त्यो त फेरि क्रिकेट त महँगो पनि थियो नि दाइ त्यतिखेर त।
अनि पछि फुटबल खेल्न थालेपछि त्यो हराएर गयो त्यो क्रिकेटको भूत हुन्छ नि, अनि फुटबल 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 फुटबल। तर अहिले पनि मैले क्रिकेट हेर्दा त मलाई त्यस्तो त ऊ लाग्दैन, लाइक नेपालले राम्रो गरिरहेछ, नो म्याटर यो क्रिकेट होस् कि ब्याडमिन्टन होस् कि भलिबल होस् होइन, फुटबलप्रति आफ्नो माया छुट्टै छ। तर as overall Nepal as a त्यहाँ नेपाल जस्तै खोखो हिजो कि अस्ति होइन वर्ल्ड कपमा सेकेन्ड भयो, अनि त्यो कुराहरूले खुसी लाग्छ क्या, लाइक
विश्वकप वर्ल्ड कपमा सेकेन्ड भयो। एटलिस्ट नेपालले केही गरेछ।
केही त गरिरहेछ। यो नेताहरूले देश बिगारिरहेछन्, तर त्यहाँबाट नेपाली जनताले सुख पाउने ठाउँ कतै छैन। एटलिस्ट यस्तो फुटबल क्रिकेट एउटा माहौलमा भइदिन्छ, चट्ट केही जितिदियो, जस्तै एनपिएलले धेरैलाई खुसी दियो नि त होइन, नेपाल प्रिमियर लिग। अब एनएसएल भयो भने त्यो खुसी फुटबलले पनि दिन्छ।
लास्ट टाइम एनएसएलमा तपाईँ आउनु भएको थियो?
म यहीँ थिएँ।
यहीँ हुनुहुन्थ्यो है। योपालि नै आउने हो?
योपालि खै अब एनएसएलको डेट त अझै फिक्स भएको छैन क्यारे।
भइसक्यो।
भइसक्यो।
मार्च 29बाट हुने कुरो छ।
खै अब त्यस्तै मिल्यो भने।
दाइ चाहिँ जस आउनु जाने गरिरहनुहुन्छ, युएस नेपाल आउनु जाने गरिरहनुहुन्छ। फुटबल प्लेयर एन्फाको फर्स्ट ब्याच होइन, फुटबल प्लेयर हुनुहुन्छ, फुटबललाई माया गर्दै हुनुहुन्छ। फुटबल छोडेर युएस जानुभयो नि त, अनि सर्जरी गरेर फेरि खेल्न थाल्नुभयो होइन। त्यसपछि पनि तपाईँले नेपाली टिमहरू पनि लिएर नेपाल पनि आउनुभएको थियो है। नेपाली प्लेयर नेपालमा जन्मियो, नेपालमा खेल्यो, एन्फाको फर्स्ट ब्याचको नाममा भइरहेको थियो, अनि त्यही प्लेयर चाहिँ युएसबाट अर्को टिमलाई लिएर नेपालमा आएर खेल्दाखेरि त्यो दुइटा छुट्टै फिलिङ्स हुन्छ नि त है।
होइन, फिलिङ भन्दा पनि रेस्पोन्सिबिलिटी छुट्टै थियो। त्यति बेला एज अ प्लेयर यहीँ खेलिरहेको थिएँ होइन, पछि आउँदा चाहिँ
अरूले खेलाइदिन्थ्यो यहाँ, उता चाहिँ आफैले लिएर आएर खेलाउनु पर्यो।
आफैले लिएर आएर as a coach, assistant coach भएर त्यो पहिले फिल्डभित्र थिएँ, अहिले फिल्ड बाहिर छु होइन। तर फुटबल फुटबलै हो होइन, माया चाहिँ लाग्दो रहेछ लाइक। अनि यहाँ आएर खेल्दा त्यो फ्ल्यासब्याक भयो क्या एकछिन चाहिँ, लाइक त्यही दर्शक।
खेलाउन गाह्रो कि खेल्न गाह्रो दाइ?
खेलाउन गाह्रो।
खेल्न गाह्रो।
मलाई चाहिँ खेलाउन गाह्रो, खेल्न त धेरै सजिलो, किनकि 10 जनालाई 11 जनालाई राखेर भन्नुपर्छ एउटा, गर्छन् एउटा, सबको दिमाग छुट्टै हुन्छ होइन। अब किनकि भित्र गएपछि त अब आफ्नो दिमागले खेल्ने हो होइन, अन्त खेल्न चाहिँ साह्रै सजिलो, खेलाउन चाहिँ अब त्यो प्लेयर रुझाउनु पऱ्यो होइन, कोही रिसाइदिने, कोही ठुस्किदिने, त्यस्तो हुन्छ नि त, साह्रै गाह्रो लाग्यो।
अहिले नेपालमा भेटरान गेमहरू धेरै भइरहेछ क्या दाइ। तपाईँ पनि त भेटरान भइसक्नुभयो नि त। युएसमा पनि धेरैजना प्लेयरहरू हुन्छ, जस्तो पर्वत पाण्डे दाईहरू त्यो हुनुहुन्छ हाम्रो।
अस्ति यही टुर्नामेन्टमा त पर्वत दाई डालस गोर्खाबाट खेलेको थियो क्यारे, अनि सेमी फाइनलमा हामीसँग भेट परेको थियो क्या, कि गोर्खाले जित्ने कि हामीले जित्ने, जसले जिते नि फाइनल उसैको हो त्यो गेम, त्यस्तो थियो। अनि 2-0ले हामी पछाडि परेको थियौँ, पर्वत दाईले फ्री किक छिराइदिनु भयो। अनि पछि चाहिँ मैले 2 हाने, अनि हामीले कमब्याक गरेर 4-2ले जित्यो क्या त्यो गेम।
त्यहाँ भएको नेपाली अब तपाईँहरू हुनुहुन्छ नि, जुन सिनियर प्लेयरहरू हुनुहुन्छ नि, त्यहाँ पनि भेटरान कपहरू भइरहन्छ?
भइरहन्छ।
तपाईँहरू एउटै टिमबाट खेल्नु भएको छ कि भएको छैन कहिले?
एउटै टिमबाट भेटरान भएपछि एक दुईचोटि खेलेको छ त्यस्तो। अब इभन मधु दाई आउनु भएको थियो, मधु कार्की होइन, अनि पर्वत दाई आउनु भएको थियो। झन् सबै एउटै टिममा भयो भने त झन् गेम बिग्रिँदो रहेछ क्या अहिले चाहिँ।
सबै स्टार स्टार है।
अब कसलाई के भन्ने, त्यहाँ केही भन्ने कुरा मिल्दैन। अनि पहिले जस्तो त्यो फिटनेस स्किल चाहिँ मर्दैन रहेछ होइन, त्यो मान्छेको खुट्टामा भएको स्किल।
दिमागी गेम चाहिँ खेल्न सकिन्छ।
सकिन्छ होइन, तर त्यो फिटनेसले नदिने। फेरि अब यहाँको जस्तो एक हप्ताको टुर्नामेन्ट पनि हुँदैन नि त, आज र भोलि 2 दिनमा अब त्यहाँ 6वटा 7वटा फाइनल पुग्यो भने त 5वटा जस्तो गेम खेल्नुपर्छ आधा आधा घन्टाको होइन।
फिजिकल।
भोलिपल्ट आइतबार फाइनल सकेपछि त सोमबार मङ्गलबारसम्म त जिउ हात खुट्टा केही चल्दैन क्या अब त्यो।
म दाइलाई फेरि एकचोटि एन्फातिर लिएर आउँछु। दाइको पालामा गणेश थापा सरहरूले राम्रो गराउनु भएको थियो, त्यसपछि धेरैजना आउनुभयो, तिन चारजना आउनुभयो है। कस्तो लागिरहेछ दाइ एन्फाको अहिलेको कामहरू?
एन्फाको काम के काम गरेको भए पो एन्फाको काम भन्नु केही गरेकै छैन होइन। त्यत्रो 80-90 करोड 100 करोड बजेट छ, चाह्यो भने त 6 महिनामा बन्ने टिम हो क्या। तर उहाँहरूलाई अब I don't know, voting होइन, सिट, अध्यक्ष, उपाध्यक्ष, महासचिव पड्काउँछ। नेपाली फुटबल बनाउने भन्दा पनि होइन, आफ्नो स्वार्थको लागि काम भइरहेछ क्या। नेपाली फुटबलको स्वार्थको लागि कोही लागि परेको देख्दिनँ क्या म।
एनपिएलमा सबैभन्दा बढी नाम जोडेको हाम्रो क्यानको अध्यक्ष भन्दा पनि हाम्रो पारस खड्का दाइको चाहिँ बढी नाम जोडेको थियो नि त।
पारस
नेपालको फुटबलमा चाहिँ पारस खड्का कोही आउला दाइ?
आउला, किन नआउनु होइन, अब तर अब चान्स दिनु पऱ्यो नि त। अब यहाँको विधानै अल्टर छ, के के छ अब त्यो। मैले चाहिँ एउटा हेल्दी कम्पिटिसन राखेर एउटा राम्रो मान्छे जसले चाहिँ म्यानेजमेन्ट सम्हाल्न सकोस्। फुटबल सङ्घ भनेको त म्यानेज गरेर लाने चिज त हो होइन, त्यसलाई एउटा calendar, plan, total proper budgeting होइन, स्पोन्सरसिप, ग्रासरुट, मेन त ग्रासरुट, यस्तो कुराहरूमा आफ्नो जुन पोलिटिकल कुराहरू छ नि त्यो साइड बाई साइड गरिराखोस् क्या। सबै नेपालभरि पोलिटिक्स छ त अब।
तपाईँहरू एन्फाकोमा हुँदाखेरि पनि त पोलिटिक्स थियो नि।
थियो त, त्यति बेला पनि गीता राणा गणेश थापाको वारै थियो होइन।
वारै थियो।
सो त्यो त आफ्नो ठाउँमा कन्टिन्यू थियो नि त होइन। अब यहाँ त कस्तो भएको छ भने फुटबलमै ताला लगाएर आफ्नो वारलाई, पोलिटिकल वारलाई मात्रै कन्टिन्यू भयो क्या। अब यहाँ कसैको नाम किन लिने होइन, तर कुनै पनि अध्यक्षले नेपाली फुटबललाई चाहिँ गणेश सरले अलिअलि गर्नुभयो होइन, उहाँको पालामा भएको पनि हो, नभएको होइन। तर त्यो पछि यता I don't think कसैले फुटबल, म फुटबलको लागि गर्न एन्फामा छिरेको भनेर चाहिँ कोही आएको जस्तो लाग्दैन क्या। कोही काङ्ग्रेसको पार्टी रे, कोही कम्युनिस्टको पार्टी रे, अनि त्यो पार्टीगत कुरा हुन थालेपछि कहाँ फुटबल, यिनीहरूलाई फुटबलको मतलबै छैन नि।
दाइले अघि खेलाउन गाह्रो भयो भन्नुभएको थियो नि त, खेल्न र खेलाउनको कुरामा दाइले टिमहरू म्यानेज गरेर युएसदेखि नेपालमा खेलाउन लिएर आउनुहुन्छ। यदि प्रलय दाइलाई नै एन्फामा आइज केही गर भन्यो भने दाइको तर्फबाट के हुन्छ? यस सर नो?
म आउँछु, मलाई नेपाली फुटबलको लागि गर्नु छ होइन, तर मैले भने नि यहाँ आफू पहिले सक्षम हुनुपर्दो रहेछ, नत्र टिक्न दिँदैन क्या होइन।
दिँदैन
मलाई त्यस्तरी चान्स दियो भने त म आउँछु होइन, तर यहाँ चान्स फाइट गरेर पाउँछ क्या। लाइक यतिकै ल पारस पनि पारस यतिकै भए होइन नि त, होइन? पारसको पछाडि त एउटा टिम छ नि, होइन?
छ।
क्यानमा पारसले गर्दा मात्रै भएको पनि भन्न मिल्दैन नि त, होइन? हो, तर पारस आएपछि चाहिँ चेन्जेस चाहिँ ल्यायो, किनकि उसले मार्गदर्शन भन्छ नि, उसले वे देखायो क्या, वे आउट, उसले रिच आउट गर्यो स्पोन्सरहरूलाई।
डिरेक्सन चाहिँ राम्रो
अन्त कसले सोचेको थियो एनपिएलले त्यो हाइप लिन्छ भनेर, होइन? यहाँ त जनकपुर र वीरगन्ज त मारामार हुन्छ जस्तो सिचुएसन थियो नि त बाहिर, होइन? त्यो भनेको एनपिएलको हाइपले गर्दा हो नि त, होइन? अनि पारसको हात चाहिँ त्यसमा I think 90% छ क्या, like he is the man behind it. तर उसको पछाडि पनि एउटा टिम त छ नि त उसलाई गाइड गर्ने, होइन? तर उसको मास्टर ब्रेनले ऊ पढेको पनि हो, जस्तै बालेनले अहिले काठमाडौँ बनाएको जस्तै ऊ पढेको मान्छे पनि हो, कसैले बौला भन्छ, होइन? गर्ने मान्छेलाई त्यस्तै भन्छ क्या।
दाइ, यो ठ्याक्कै यो पारस खड्का दाइहरूको कुराहरू जोडिरहँदाखेरि नेपाली फुटबलमा पनि त हरि खड्का दाइहरू, नवीन न्यौपाने दाइ स्टिल हुनुहुन्छ, होइन? अरू धेरैजना दाइहरू हुनुहुन्छ नि त। सो कतिजनाले चाहिँ कमेन्टहरूमा चाहिँ के लेखिरहनु भएको हुन्छ भने, मेरो सोसियल मिडिया प्लेटफर्महरूको कमेन्टहरूमा मैले देखिरहेको हुन्छु, नेपाली फुटबलमा चाहिँ सबै प्लेयरहरू चाहिँ बाहिरै जान्छन्, केही गर्नै खोज्दैनन्, अनि जो जतिजना यहाँ छन् उनीहरूको चाहिँ उनीहरूलाई थाहा पनि हुँदैन कि। जस्तो हरि खड्कालाई नचिन्ने फ्यानहरू पनि धेरैजना छन् कि है।
छ
अनि तपाईँको निराजन रायमाझी दाइहरूलाई नचिन्ने पनि धेरैजना छ। तर हरि खड्का दाइहरू त, नवीन न्यौपाने दाइहरू त यहीँ हुनुहुन्छ नि त, नेपाली फुटबलमा लागिरहनु भएको छ नि त। उहाँहरू चाहिँ ठ्याक्कै यस्तो हाइलाइटमा किन आउन सकिरहनु भएको छैन दाइ?
होइन, यस्तो अब हरि दाईले चान्स नपाए होइन, उपेन दाईले एन्फामा चान्स नपाए होइन क्या। उपेन दाई त अझ I think vice president हुनुभएको मान्छे हो, प्लेयर होइन। उहाँले चाहनुभएको भए त्यति बेला फुटबलले नेक्स्ट हाइप पाउन सक्थ्यो क्या, तर उहाँ पनि अब पोलिटिक्सतिर छिर्नु भयो क्या। इभन हरिदाई होइन, हरिदाईले पनि एन्फामा चान्स नपाएको होइन, होइन? त्यहाँ गएर बोल्दै नबोलेपछि एउटा राइट्स भन्ने कुरा हुन्छ नि, फुटबलको लागि आएको हो नि त हामी। यो कुर्सीमा आज इन्टरभ्यू दिने, अहिले मैले यहाँ बसेर पोलिटिक्स गर्न त मिल्दैन नि त, होइन?
मिल्दैन।
फुटबल टकै भइरहेको हो। अनि अब त्यो कुर्सीमा गएपछि फुटबलको लागि आएको मान्छेले फुटबल सम्बन्धित काम त गर्नु पऱ्यो नि त, होइन? अब यसलाई लिगलाई कसरी वुमेन अवे बनाउने, होइन? कसरी यसलाई 6 महिनाको लिग गराउने, कसरी सस्टेनेबिलिटी प्लेयरमा कसरी हुन्छ, होइन? ग्रासरुटलाई कति बजेट छुट्याउने, ग्रासरुट कहाँ कहाँ राख्ने, काठमाडौँमा प्लेयर पाल्न महँगो छ अरे, चितवनमा राख, वीरगन्जमा राख, राम्रो क्वालिटी स्कुल त त्यहाँ पनि छ नि त। पाउनुपर्ने त ट्रेनिङ हो नि त बिहान बेलुका, त्यो ट्रेनिङ त वीरगन्जमा पनि हुनसक्छ। अझै सस्तो चाहियो भने अझै माथि जाऊ, होइन? बुटवलमा लैजाऊ, हो कि होइन?
हो।
धरान, अब गणेश सरको पालामा बुटवलमा थियो एकाडेमी, धरानमा थियो, होइन?
धरानमा थियो।
च्यासलमा थियो, एन्फामै 2-3 वटा ब्याच थियो। सो ब्याकअप थियो नि त, होइन?
त्यतिखेर त फन्ड पनि अझ थोरै आउँथ्यो, अहिले त झन् धेरै आउँछ।
थोरै आउँथ्यो फन्ड। अहिले त फन्ड आउँछ तर लिमिटेड एक्सेस छ यिनीहरूसँग, किनकि कामै गलत गरेपछि त अनि फिफाले पनि पुरै निगरानीमा राखेर पैसा दिन्छ होला। अब I don't know त्यो फन्ड कसरी आउँछ, केमा खर्च हुन्छ। अब त्यहाँ लिग गराउनु पऱ्यो भने पैसा छैन, होइन? अब सभा सम्मेलन गर्नु पऱ्यो भने 75 लाख जस्तोको चेक काटेर
खाजाको बिल मात्र आउँछ नि।
खाजाको बिल मात्रै त्यत्रो आउँछ। अनि अब के कसलाई भन्ने केलाई भन्ने भने जस्तो हो क्या।
यो एन्फाको चाहिँ दाइ यस्तै छ क्या, एन्फाको बारेमा चाहिँ कुरा गर्दै गयो भने लगभग 4-5 घन्टा नै एन्फालाई ब्लेम गर्दैमै सकिन्छ क्या।
होइन, अब ब्लेमिङ गेम भन्दा पनि सबैले देखेको कुरा हो नि त, केही भएकै त छैन नि त, होइन? यहाँ आएर एन्फाको त्यही एन्फाबाट आएको हामी, होइन? उसैको कुरा त्यो हामीले बाबामाको कुरा काटे जस्तो हुन्छ क्या, होइन?
जुन थालमा खायो त्यही थालमा थुक्यो भन्छ नि।
तर गरेको भए त अभियसली आजको मान्छेहरूले फुटबलको लागि गरिदिएको भए त अलमोस्ट 600 दिन हुन लाग्यो लिग नभएको, होइन? न ए डिभिजन छ, न बी डिभिजन छ, न सी डिभिजन छ। कसो केटीहरूले अस्ति फाइनल पुगे, नेपाली फुटबलको एउटा इज्जत जोगाइरहेछ, होइन? नत्र त नेपालमा त फुटबल माहौलै अब त ठप्प भयो जस्तो लाग्छ क्या।
नेपाली प्लेयरहरू विदेश गइरहेको सन्दर्भमा थोरै कुरा गरौँ दाइ। नेसनल टिमकै प्लेयरहरू कतिजना प्लेयरहरू बाहिर गइरहनु भएको छ नि त।
मैले जहाँसम्म बुझेँ दाइ, तपाईँहरूको पालामा चाहिँ नेसनल टिममा पर्ने बित्तिकै बाहिर जाने भन्ने ट्रेन्ड थिएन।
थिएन, थिएन।
कि इन्जुरीले सताउँथ्यो कि अलिकति पारिवारिक समस्याहरू यताउताले जानुहुन्थ्यो। तर अहिले कस्तो भइरहेछ भने नेसनल टिममा पर्ने, एक गेम नेसनल टिमबाट खेलेर जानेहरू पनि छन्, नाम ठ्याक्कै नभनौँ। कस्तो लाग्छ दाइ त्यो ठ्याक्कै नेसनल टिममा पर्ने बित्तिकै एक गेम खेलेर जाने क्या?
अब त्यो माध्यम जरिया बनाउने टाइपको भयो त्यो चाहिँ होइन, त्यसरी चाहिँ राम्रो होइन। तर मैले अघि पनि भने, इट्स मान्छेको आफआफ्नो राइट्सको कुरा हो होइन। अब यहाँ गेम भइदिइरहेको भए, यहाँ महिनाको लाख लाख रुपियाँ कमाइरहेको भए, I don't think कसैलाई आफ्नै देश छोडेर, एक त नाम भएको फेम होइन, फेम भन्छ नि, फेम भएपछि त्यो अर्को लत हो क्या फेरि मान्छेलाई क्या, पैसाभन्दा ठुलो लत नामको क्या। अनि अब नाम पनि पाउने दाम पनि पाउने भए त कोही पनि जाँदैन होला क्या विदेश। यहीँ बसेर मजाले फुटबल खेलेर गाडी चढ्न सक्छ, बाबुआमा पाल्न सक्छ, बुढाबुढी पाल्न सक्छ, आफ्नो बच्चा हेर्न सक्छ भने त कोही पनि जान्थेन होला विदेश, not even single player. अब हाम्रो पालामा यस्तो अस्ट्रेलिया जानु यति सजिलो पनि थिएन, अमेरिका जानु यस्तो सजिलो थिएन।
थिएन।
बकाइदा त्यति बेला अहिले जस्तो के अरे इन्टरभ्यूको डेट कुर्न एक वर्ष कुर्नु पर्थेन, डेट चाहिँ पाउँथ्यो, तर इन्टरभ्यूमा रिजेक्सन रेट 90% थियो, 10% हो होइन। त्यति बेला अस्ट्रेलियाको त ट्रेन्डै थिएन भन्छु म त, अमेरिकै हो कि अब अति नै भयो भने दुबई, कतार, दोहा कामै गर्नलाई भए पनि क्या। अहिले चाहिँ अब के के संस्थाहरू छ अनेकौँ होइन, अब एन्फा अस्ट्रेलिया पनि खुलेछ भन्ने हल्ला सुनेको छु मैले होइन। अब I don't know, पैसा खुवाएर लगिरह हो कि पैसा तिरेर गइरह हो कि त्यो चाहिँ थाहा छैन मलाई पनि होइन। तर नेसनल टिमलाई सिँढी बनाएर त्यो गरिरहेको छ भने चाहिँ त्यो गलत हो होइन। तर एज अ प्लेयर नेपालमा भविष्य नदेखेर विदेशिनु भनेको त त्यो प्लेयर मात्रै होइन, सिङ्गरहरू पनि छन्, कलाकार पनि छन् होइन। तर हामी चाहिँ देख्छु जहिले खेलाडी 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 खेलाडी, किनकि माहौलै त्यस्तो छ नि त, फुटबलै भइरहेको छैन। त्यही माथि सबले गल्ती चाहिँ कसलाई देखाइरहेछ भने ए यी प्लेयरहरू सबै गए त्यही भएर यहाँ फुटबल बन्द भएको या फुटबल ठप्प भएको, त्यो होइन नि, नभएर चाहिँ यिनीहरूसँग केही अप्सन नभएको हो नि त।
नभएको। फुटबल नभएर चाहिँ हो।
नत्र त यहीँ अझै पनि गरिरहेको छ नि त, अघि भने होइन, आफूले एकाडेमी चलाएर गुजारा गर्ने प्लेयरहरू पनि यहीँ छ होइन।
छन्। हाम्रो अञ्जन विष्ट हेर्नु न, रेगुलर खेलिरहने छ, अनन्त तामाङ रेगुलर खेलिरहेछ।
रेगुलर खेलिरहेछ अनन्त तामाङ, हाम्रो ऊ अञ्जन राम्रै पैसा कमाइरहेछ त उसले खेलेर। सो फाइट मैले अघि भने नि, जसले अब फाइट गर्न सक्दैन केही न केही त अप्सन त चुज गर्नु पऱ्यो, रोज्नु त पऱ्यो होइन। तर सबको आफ्नो राइट्स हो, लाइक
त्यसलाई फेरि केही भन्न पाइएन।
त्यसलाई केही भन्न पाइएन हामीले।
अरूको लाइक्स र ओपिनियनमा चाहिँ
तर मलाई चाहिँ अझै पनि लाग्छ फुटबल भइदिएको भए चाहिँ जति गयो नि त्यो 10% पनि जान्थेन होला क्या, त्यस्तो त्यस्तो प्लेयरहरू गएको थियो नि त होइन।
हो। नेसनल टिमकै तपाईँको एकैचोटि 6-7 जना गएको नि छ नि रेकर्ड है।
अब कति त भिजा लगाएर पनि नगएको पनि छन् होइन, यहाँ नाम भन्नु हुँदैन तर भिजा लगाएर नगएको प्लेयरहरू पनि छ यहीँ।
यो यस्तो छ दाइ, अब हामीले सुन्दाखेरि अहिले त अब अलिकति अलिकति पछाडि फुटबल बुझ्नेहरू पनि धेरैजना हुन्छन्, जस्तो 2010मा वर्ल्ड कपहरू हेर्ने, 2014मा वर्ल्ड कपहरू हेर्ने अथवा रोनाल्डो मेस्सीको एरामा आएर फुटबल हेर्नेहरू धेरैजना हुनुहुन्छ क्या। मेरै दर्शकमा पनि उहाँहरू चाहिँ धेरैजना हुनुहुन्छ। उहाँहरूले चाहिँ गर्ने क्वेसन चाहिँ तपाईँले अघि नै भने जस्तो त्यही नै हो क्या, फुटबल खेल्न छोडेर विदेश गए भनेर प्लेयरमाथि नै ब्लेम गरिरहेको हुन्छन् क्या उनीहरूले होइन।
त्यही भने
अनि उनीहरूले के पनि भन्छन् अर्को कुरा, यो ट्रेन्ड चाहिँ यही बेला मात्र आयो भन्छन् क्या। तर त्यो तपाईँ त अलिकति पुरानो अलि अगाडिको प्लेयर हुनुहुन्छ नि त, सो तपाईँले क्लियर गरिदिनु कि दाइ त्यो ट्रेन्ड चाहिँ तपाईँहरूको पालामा पनि थियो नि त।
थियो, लाइक मैले अघि भने बसन्त थापा, त्योभन्दा ठुलो नाम के हुन्छ नेपाली फुटबलमा होइन, उहाँ पनि जानुभएको हो 2005 4-5तिर। निराजन खड्का, ए निराजन रायमाझी, अनि राजन रायमाझी, देवनारायण दाई त धेरै पछि जानुभएको।
रायमाझी, देवनारायण चौधरी,
तर ट्रेन्ड, यो ट्रेन्ड होइन क्या, लाइक विदेश जानु ट्रेन्ड होइन। विदेश जानु भनेको चाहिँ अब यसलाई कसरी व्याख्या गर्ने, मजबुरी हो क्या। एक त नेपालमा पैसा छैन क्या, नाम त अगाउन्जेल कमाउँछ तर त्यो नामले खान दिँदैन होइन।
नामले दिँदैन।
अनि अहिले आएर चाहिँ अस्ट्रेलियामा अब सजिलो भयो होइन, स्टुडेन्ट भिजा पनि आनन्दले दिँदो रहेछ।
अहिले फेरि सोसियल मिडिया पनि त्यस्तै छ, अनि एकजना जाने बित्तिकै 10जनाले सेयर गरिदिन्छ, अनि 20जनाले त्यो हेर्छन्, अनि त्यो हेरेपछि 20वटा थट आउँछ।
I think यो ट्रेन्ड चलेको चाहिँ वर्ल्ड कप क्वालिफाइङमा धेरैको भिजा लागेको थियो नि त अस्ट्रेलियाको, अनि त्यति बेला त सबै फर्केर आयो नि त, as a team whole team फर्केर आयो, त्यो रेकर्ड पनि राम्रो भयो। सो नेपाली प्लेयरलाई भिजा लाग्न सजिलो भएको कारण चाहिँ त्यो हुनसक्छ एउटा रिजन। अब अर्को रिजन चाहिँ यहाँ फुटबल नभएकै कारणले गर्दा हो क्या। हामी त अस्ट्रेलिया मात्रै हेर्छौँ, दुबई कतारमा पनि छ टन्नै नेपाली प्लेयरहरू, ए डिभिजन खेलेको प्लेयरहरू।
छ। हो।
अस्ति म 35+ खेल्न गएको थिएँ दुबईमा क्या, अनि मसँगै एनआरटीमा खेलेको रहेछ ऊ, भेटेँ कि मैले किपर, अनि मैले त बिर्सिसकेको थिएँ होइन, धेरै पुरानो कुरा। अनि ऊ आएर एकछिन कुरा गर्दैपछि ए दाइ यहाँ छ नि टन्नै छ भन्दै थियो कि। अनि हामी त त्यो अस्ट्रेलिया ठुलो देश भएर होला, अनि सबैले त्यही कुरा गर्छ क्या। लाइक मलाई पनि कतिले भने किन जान्छौ केटाहरू खेल्दा खेल्दै, मलाई पनि त्यो अचम्म लाग्छ किन जान्छ खेल्दा खेल्दै, म त इन्जुरी भएपछि गएको हो होइन, नजानुपर्ने हो, तर के गरोस् त, गेमै छैन होइन त।
हो।
यहाँ केही कुराले रोकेर राख्ने कुरा त चाहियो नि त, यहाँ गेम हुनु पर्यो, टाइमली पैसा पाउनु पर्यो होइन। यहाँ अब महासचिवहरू $2000 $3000मा त्यो पनि कम भयो भनिदिने होइन, पोडकास्टतिर गएर त्यो पनि कम भयो अरे, जो चाहिँ मरिमरि खेल्छ उनीहरूले पैसै पाउँदैन। अनि के को लागि बस्ने जस्तो पनि त हो नि त होइन।
ल ठिक छ दाइ, फुटबलको कुरा यस्तै हुन्छ है। अब प्लेयरहरू बाहिरिने क्रम पनि स्टिल छ नै, अब गेम नभएको कुरा छँदैछ, एन्फाको कतिपय कुराहरू हामीलाई चित्तै बुझ्दैन, यो कुराहरू त अब साइडमा छँदैछ।
त्यो एन्फाको कुरा।
थोरै कुरा पर्सनल लाइफमा जान्छु दाइ। अहिले युएसमा हुनुहुन्छ, भाउजू नि उतै, के गर्नुहुन्छ दाइ युएसमा चाहिँ?
हजुर। म रियल इस्टेट गर्छु, रियल्टर। यो चाहिँ 1-1.5 वर्ष भयो होइन। पहिले म उबर चलाउँथेँ अनि न्युयोर्कमा हुँदा, अनि यता डालस मुभ भएपछि चाहिँ रियल इस्टेट गर्छु, अनि रेस्टुरेन्ट छ पार्टनरसिपमा हामी 3जना, हिमालयन अरोमा।
ए रेस्टुरेन्टको नाम के अरे? अरू हिमालयन अरोमा।
अनि दुबईको पनि मेरो रियल इस्टेटको लाइसेन्स छ, ब्रोकर। अनि दुबईमा पनि रियल इस्टेट गर्छु। अनि दुबईमा चाहिँ मेरो साथी अभि सुवेदी, उसले चाहिँ ट्राभल्स एन्ड टुर्स चलाउँछ, त्यसमा पनि अलिअलि पार्टनरसिप जस्तो छ। त्यही हो
लाइफ राम्रै छ है?
लाइफ। ठिक, अब यस्तो हो, ठिकै छ भनौँ, राम्रो त अब मरेपछि मात्रै हुन्छ होला क्या।
जिउँदो भइसम्म त मेहनत गर्नै पर्यो।
मेहनत गर्ने कुरालाई चाहिँ छोड्नु भएन। त्यो अमेरिकनमा स्ल्याङमा भन्छ कि हस्लर भन्छ क्या। अनि त्यही हसलिङ एन्ड बसलिङ लाइफमा चलिरहेछ। अब अरू त खासै त्यो बाहेक अरू केही गरेन।
नेपाल फर्केर आउने प्लान छ कि छैन दाइ?
छ। अब अहिले कहिले भनेर सोध्यो भने चाहिँ यही दिन यही डेट चाहिँ थाहा छैन म, तर नेपाल चाहिँ आइन्छ, नेपालै बस्ने गरी आइन्छ होइन।
आउनुहुन्छ?
छिटो पनि होला, अलिकति ढिलो पनि होला, तर मैले गर्न चाहेको एक दुईवटा काम चाँडो भयो भने चाहिँ नेपालै आएर नेपाली फुटबलकै लागि केही गर्ने चाहिँ ठुलो इच्छा छ, ठुलो रहर छ। एन्फा पनि चलाउनु पर्ने छैन, पर्दैन होइन। बाहिरै बसेर नेपाली फुटबललाई दिन सकिन्छ, एकाडेमी बनाएर दिन सकिन्छ होइन, क्लब हेर्न सकिन्छ।
बाहिर बसेर।
त्यो पदको मोह माया चाहिँ मलाई छैन क्या। त्यो फुटबल विकास गर्न एन्फाई जानुपर्छ भन्ने चाहिँ यो गलत धारणा हो होइन। यसलाई चाहिँ सबैले, किनकि हामी अमेरिकै बस्यो भने पनि नेपाली फुटबललाई धेरै गरिरहेछौँ होइन। यहाँ कति कहिले कसलाई के चाहिन्छ, कसलाई के चाहिन्छ होइन, त्यो पनि एउटा एक किसिमको हेल्प नै हो होइन। अनि सो त्यो एन्फै बसेर नेपाली फुटबल विकास होला, कसैको मुख ताकेर बस्ने बानी पनि छैन होइन। अनि गऱ्यो भने आफै गर्ने हो, आफ्नै तरिकाले गर्ने हो।
है, राम्रो विचार गर्नुभएको रहेछ दाइ। तपाईँलाई बेस्ट अफ लक, नेपाल फर्केर आउनु। तपाईँहरू जस्तो मान्छेहरू त्यहाँ आउनै पर्छ क्या दाइ। हाम्रो गणेश थापा सरको छोरा गौरव दाईहरू, तपाईँ अनि हाम्रो सङ्कटाको अहिलेको कोच
गौरव हो, एन्फामा प्रेसिडेन्ट हुनुपर्ने खालको मान्छे चाहिँ गौरव हो क्या। उसमा म्यानेजमेन्टको स्किल नेक्स्ट लेभल छ क्या।
दाइले त फिफा वर्ल्ड कपको समथिङ के हेर्नु पनि भयो जस्तो लागेको थियो मलाई।
एउटा ग्रुपै ह्यान्डल गरे हो नि उसले वर्ल्ड कपमा, I think 2010को वर्ल्ड कपमा। सो अब त्यस्तो मान्छेहरूले चान्स पाउँदैन।
पाउँदैन।
उसको दुर्भाग्य भन्नु कि सौभाग्य भन्नु कि होइन, ऊ गौरव थापा हो क्या।
यो विषयमा म ठ्याक्क जोड्छु। अब अस्ति डोना थापाको एउटा स्टेटस पनि आएको थियो क्या दाइ, मेरो भाइ भएको कारणले गर्दाखेरि चाहिँ उसको भाइले चाहिँ खेल्न पाएन रे भनेको थियो क्या। गौरव दाई पनि गणेश थापाको कारणले गर्दाखेरि नै ब्याक भइरह कि के हो?
अब त्यही त भन्ने, अघि मैले भने नि सौभाग्य भन्ने कि दुर्भाग्य भन्नु होइन। अब जे भए पनि गणेश सरलाई फसाएको भन्ने कि फसेको भन्ने कि I don't know, त्यो त मिथ हो, अब त्यो उहाँलाई नै थाहा छ होइन। तर अब उहाँकै नामले गर्दा पनि अलिकति गाह्रो भयो जस्तो लाग्छ कि मलाई यतातिर आउनलाई।
अलि अगाडि आउनको लागि।
तर अब I think गौरव अब गणेश सरको छोरा नभएको भए प्रब्लली फुटबलमा लाग्थेन पनि कि होइन। तर अब गर्न सक्ने मान्छेलाई चाहिँ चान्स दिनुपर्छ भनेको क्या मैले, लाइक चाहे त्यो फलानाको छोरा होस् या नहोस् होइन, ऊमा पोटेन्सियल छ भने उसले चान्स एउटा पाउनुपर्छ क्या। किनकि हामीले त फुटबल, नेपाली फुटबल हेरेको त उमेर अनुसारले त 20-30 वर्ष भयो नि त होइन, केही चेन्जेस छ त अहिलेसम्म हामीलाई त्यही मैले भने नि हाम्रो एमै साफ छ क्या।
भयो। साफको छ।
सो यो एमलाई चेन्ज गर्नु पऱ्यो पहिले सुरु त, यो हटाउनु पऱ्यो क्या, यो साफ जित्ने लक्ष्य भन्छ नि, यो लक्ष्य चाहिँ हाम्रो अलि माथि राख्नु पऱ्यो क्या, बल्ल अनि साफ एसियन गेम्ससम्म पुगिन्छ होला क्या राम्ररी इजिली। हाम्रो सोचै साउथ इस्ट एसिया छ, कसरी पुग्ने हामी यहाँ, पुग्दै पुग्दैन क्या।
है त नि। ल दाइ मजा आयो। म अब थोरै नेपाली फुटबल अनि तपाईँको पर्सनल लाइफबाट अलिकति हटेर युरोपियन फुटबलमा पनि जोड्छु। युरोपियन फुटबलहरू फलो गर्नुहुन्छ?
म चेल्सीलाई फलो, मैले चाहिँ एउटा प्रतिज्ञा के गरेको छु भने जुन दिनसम्म चेल्सी नम्बर 1 लिगको टेबलमा आउँदैन म यो इपिएल नै हेर्दिनँ भनेर क्या। म चेल्सीको डाइहार्ड फ्यान हो होइन, तर मैले अहिले लिग नहेरेको 2 वर्ष भइसक्यो क्या, 2-3 वर्ष।
2 वर्ष भइसक्यो?
लाइक हेर्छु तर त्यस्तरी फलो गरेको छैन क्या मैले।
ए
नेपाली चाहिँ म फेरि छोड्दिनँ होइन, एनएसएल होस् कि लिग होस् कि म सबै गेम हेर्छु नेपालको चाहिँ। तर मैले चेल्सी, मैले त्यो चेल्सी टेबलको पुछार फर्स्टमा नआउन्जेलसम्म, यसपालि चाहिँ सेकेन्डमा छ अहिले होइन, I think सेकेन्डमा छैन,
अहिले छैन, छैन। हिजो जित्यो है, हिजो राति म्याच जित्यो, चेल्सीले जित्यो, वुल्फ्ससँग थियो म्याच, 3-1 भयो, जित्यो।
मैले त्यही हेरेको छु। ए जित्यो
दाइको बेस्ट प्लेयर चाहिँ को हो मनपर्ने?
अहिले कि पहिले? रोनाल्डो पुरानो।
हाम्रो ब्राजिलको रोनाल्डो। अहिलेको?
अहिलेको त अब एज अ दुनियाँको लागि इक्जाम्पल भएको प्लेयर होइन, किनकि मेहनत गरेर त्यहाँ पुगेको मान्छे हो Ronaldo. So as a hard working player Ronaldo, god gifted player Messi, यही दुईजना हो मलाई मनपर्ने।
ए दुवैजना मनपर्छ जस। दाइ त युएसमा हुनुहुन्छ नि त, मेसी पनि उतैतिर हुनुहुन्छ, म्याचहरू हेर्न जाने?
म एफसी डालाससँग भएको म्याचहरू चाहिँ हेर्न जान्छु प्रायः जसो। एलएको गेम भयो भने चाहिँ त्यहाँ जाँदा चाहिँ मलाई लाग्छ क्या, यस्तो स्टेडियम यस्तो ग्राउन्ड कहिले हुने होला नेपालमा।
अनि त्यो एउटा एज सकिसकेको प्लेयरहरू त्यहाँ गएर खेल्दाखेरि पनि उनीहरूको त्यो चामनेस, उनीहरूको त्यो होइन?
त्यही भने होइन, एमएलएस त हामी पनि खेलिदिन्छु जस्तो लाग्छ हौ, एमएलएस चाहिँ क्या। यो नेपाली यहीँ हाम्रो खतरा खतरा प्लेयरहरू लिएर गयो भने एमएलएसमा त सक्छ होला क्या उनीहरूले पनि, किनकि त्यस्तो हामीले त, मैले त चेल्सीको गेम पनि हेरेको छु लाइभ होइन, एसी मिलानको हेरेको छु, रियल म्याड्रिडको हेरेको छु, तिनीहरूको गेम नेक्स्ट लेभल छ। त्यो घोडा कुदाए जस्तो त्यो
सक्दैन।
चाबी लगाएर छोडिदिएको जस्तो क्या, थाक्दै नथाक्ने, 10 मिनट टक टक हुन्छ नि, अब त्यो गाह्रो छ त्यो लेभलमा, त्यो लेभलको लागि त्यही लेभलको तयारी चाहिन्छ होइन। तर अब किनभने त मेसीहरू त्यो लेभल खेलेर एमएलएसमा ढुक्कले अहिले पनि फ्री किक छिराइन्छ हो, दुई चारजनालाई काटिदिन्छ होइन, इजी क्या। अब सुआरेज होइन रिटायर भइसक्यो, त्यही पनि आएर एमएलएस हल्लाइदिइरहेछ होइन। अनि सो त्यो युरोपियन लेभल नेक्स्ट लेभल छ उनीहरूको त्यो, किनकि इन्भेस्टमेन्ट छ नि त।
नेपाली फुटबलमा चाहिँ तपाईँलाई मनपर्ने को हो, पहिलाको अहिलेको?
पहिलाको मैले अघि भने बसन्त दाई, बसन्त थापा होइन। अनि गेम देखेको थिइनँ त, त्यो गेम नदेखेको प्लेयरहरूमध्ये चाहिँ मणि दाई,
मणि शाह।
मणि शाह रेस्ट इन पिस, बित्नुभयो होइन। उहाँको चाहिँ म्याराडोना जस्तै थियो क्या। अनि त्यो पछि क्लिपहरू हेर्दा चाहिँ बाफ्रे यस्तो प्लेयर पनि नेपालमा थियो है भन्ने।
अनि रिसेन्टली यता आएपछि चाहिँ अब हाम्रो रोहित चन्द होइन, किरण, अञ्जन, अनन्त अनि आयुष घलान।
कुनै एउटाको नाम लिँदाखेरि चाहिँ?
एउटाको नाम लिनु पऱ्यो भने चाहिँ किरण चेम्जोङ।
किरण चेम्जोङ दाइ नै हो। दाइ त अहिले टपमै हुनुहुन्छ नेपाली फुटबलमा त। रोहित दाइ र किरण दाइ त बबालै हो। ल दाइ, मजा आयो, तपाईँको सबै कुराहरू सुन्न पाएँ, मजा आयो। तपाईँहरूले फुटबल सुरु गर्दाखेरि त हामी चाहिँ त्यो एन्फाको बिल्डिङमा गएर यसो हेर्थ्यौँ क्या, ओहो यहाँ बस्ने मान्छेहरू त क्या खतरा हुन्छ जस्तो लाग्थ्यो कि होइन।
खतरा हुन्छ।
त्यो दाइहरूलाई चाहिँ अहिले मैले ठ्याक्कै यहाँ ल्याएर कुरा गर्न पाएँ। अब पुरानो फुटबलहरू कतिपय नाम नचिने दाइहरू हुनुहुन्थ्यो। निरञ्जन रायमाझी दाइसँग त एकचोटि फुटसल खेलेको हामीले, दाइ अपोजिसनमा हुनुहुन्थ्यो, अपोजिट टिममा हुनुहुन्थ्यो, जहाँबाट हाने पनि छिराइदिने क्या निरञ्जन रायमाझी दाइले त।
ए त्यही भने
एकुरेसी त्यस्तो खतरा क्या बुढेसकालमा पनि।
खतरा।
अनि खतरा लाग्थ्यो दाइ तपाईँहरू चाहिँ। अब तपाईँहरूको पालाको दाइहरूको त अब कुरै नगरौँ, सन्दीप राई, सागर थापा, प्रदीप महर्जन, विकास मल्ल दाइ, त्यो खतरा त्यो पुरै प्लेनै उडे जस्तो गरेर समात्नुहुन्थ्यो होइन, मलाई याद थियो दाइहरूको
सन्ध्या प्रदीप। ओ विकासको त त्यो 19को गेमले त, बङ्गलादेशसँगको गेमले त उसले ग्राउन्डमै कन्ट्र्याक्ट पाएको के अरे ब्रदर्सबाट हो कि केबाट, I think आबानीबाट कि केबाट खेल्थ्यो होइन।
है। होइन, बवाल बवाल थियो।
त्यो 19को गेम देखेर त हामी आफै छक्क पऱ्यो कि यो कसरी उड्यो होला यो भनेर क्या।
फेरि मान्छे अलिक सानो सानो डल्लै हुनुहुन्थ्यो
कुना कुनाको बल च्याप्पो च्याप्पो समात्ने हामी त।
है। मजा आयो दाइ, ल तपाईँसँग एकदमै मलाई एकदम खुसी लाग्यो, एकदमै सिनियर दाइ होइन, एकदम रेस्पेक्टेड दाइ हुनुहुन्थ्यो।
Thank you.
अब मेरो यो हामी लगभग लास्ट लास्टतिर पनि आइसकेका छौँ। दाइलाई लास्ट क्वेसनै यही हुन्छ मेरो, अब आउने जेनेरेसन जो फुटबल खेलेर नेसनल टिममा पर्छु भनेर आइरहनु भएको छ, लास्ट टाइम मेरो एकजना अन्डर 18को मोस्ट भ्यालुएबल प्लेयर मैले भाइलाई नै बोलाएको थिएँ, एकदमै धेरै गट्स भएको भाइ, फुटबलमै लाग्छु दाइ, फुटबल नै खेल्छु भनेर आएको छ क्या। त्यस्तो भाइहरूलाई चाहिँ दाइको एउटा लास्ट मेसेज चाहिँ के हुन्छ दाइ?
मैले आज फेसबुकमा स्ट्याटस पनि हालेको थिएँ क्या, don't let your dream die होइन, आफ्नो ड्रिमलाई चाहिँ मर्न नदिनु होइन। एन्फाले के गर्छ, राखेपाले के गर्छ, नेपाली गभर्मेन्टले के गर्छ, त्यो सब कुरामा टाउको नदुखाउनु, आफ्नो 100% लाइफभरि दिनु। यदि त्यो लेभलमा पुग्नु छ भने मेहनत चाहिँ जारी गर्नु, रिजल्ट आफै आउँछ होइन। म चाहिँ त्यही किप वर्किङ हार्ड, रिजल्टको लागि चाहिँ कुरिराख्नु पर्दैन, रिजल्ट तिम्रो खुट्टामा आउँछ कि आफै, तर मेहनत गर्न चाहिँ नछोड्नु। भने नि अब यसले गरेन उसले गरेन, दुनियाँमा हजारौँ एक्सक्युज छ क्या होइन। यहाँ खुट्टा नभएको मान्छे, हात नभएको मान्छे पनि मिलिनियर भएको छन् होइन। सो त्यस्तो मान्छेको बारेमा सोच्नु क्या, लाइक त्यस्तोले त गर्न सक्छ लाइफमा प्रगति भने हात खुट्टा भएको मान्छेले के के गर्न सक्छ आफै सोचे हुन्छ। मेहनत चाहिँ जारी गर्नु, त्यति हो।
नाइस दाइ, एकदम मजा आयो। दाइलाई धेरै धेरै धन्यवाद। अब सायद यो पोडकास्ट मैले मेरो च्यानलमा हाल्दाखेरि दाइ अमेरिकामा पुगिसकेका हुनुहुन्छ होला होइन। सो अमेरिकाको लाइफ एकदम बवाल होस् दाइको। चाँडै नेपाल फर्केको एउटा त्यो जुन बेलामा प्रलयराज भण्डारी चाहिँ विदेश गएको भनेर त्यो एउटा ठुलो टाइटल हेडलाइन आएको थियो नि, त्यसरी नै प्रलयराज भण्डारी चाहिँ नेपाली फुटबललाई केही गरोस् भनेर नेपाल आउनुभयो भनेर हामीले फेरि त्यो हेर्न पाइयोस्।
मलाई पनि त्यो लाइक चाँडै होस् जस्तो भइरहेछ होइन। होपफुली विदेश पनि धेरै बस्यो, अब चाहिँ पुग्यो पुग्यो जस्तो फेजमा पनि छु होइन। अनि अब 40 पनि लाग्न लाग्यो होइन। सो 40 कटेपछि रमाउनु चाहिँ पाइँदैन रहेछ, तर मेहनत आएर मेहनत गर्नु चाहिँ छ मलाई फुटबल, नेपाली फुटबलमा।
रमाउला। हस् दाइ, हामीले तपाईँलाई देख्न नि पाइयोस् है। Thank you दाइ आइदिनु भएकोमा। हजुरको केही छ?
Thank you यार, thank you बोलाइदियो। गनर्स गफ पोडकास्ट ले उन्नति प्रगति गरोस्। अब यो कति 16-17 एपिसोड यसले हजारौँ छोस् होइन। बिचमा चाहिँ तिमी पनि बिट नमार्नु, जस भ्युज आएन भनेर just keep making videos, promote Nepali players, promote Nepali sports.
कन्टिन्यू जानु पऱ्यो। हुन्छ, त्यही है।
त्यही हो मेरो त।
हस्, thank you दाइ। ल हस्।
Thank you.